सिलैले उसले पानीलाई, मैले छोटोमा भनेको है, अनि त्यसैले त्यो ढुङ्गे धाराको टुटो मुनि भगीरथको मूर्ति राख्ने चलन थियो। त्यो मल्लकालमा एकदमै बढ्ता चल्यो, तर लिच्छवी कालतिर र लिच्छवी कालको अन्त्यतिर मध्यकाल सुरु हुनुभन्दा अगाडि अगाडिसम्म पनि यस्तो यो लोड बेरियर्सहरू, भारवाहकहरू त्यो ढुङ्गा धाराको ठ्याक्क टुटोको मुनि नै यस्तो चाहिँ छ। तर यो साह्रै दुर्लभ हो। कसले कहाँबाट ल्याएर यति राख्दैछ तै धन्यवाद, त्यति राखेको भए पनि यसको आफ्नो मौलिक ठाउँ चाहिँ यो होइन, तर यसको आसपास चाहिँ कतै हो, किनभने यहाँ त्यो लिच्छवीकालीन पोखरी नै हो भन्ने कुरा मैले स्थानीयहरूबाट पनि सुने। र यसलाई चाहिँ सुरक्षित गरेर राख्नुपर्ने। यस्तो मूर्तिहरू त यहाँ कति लथालिङ्ग छ, लथालिङ्ग छ। अब हाम्रो पुर्खाले बनाएर थाक्दैन थिए, अब हामी बोलेर थाक्दैनौँ होइन, मात्रै त्यति फरक छ कि बोलेर थाक्दैनौँ। अब संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर भन्छौँ। यो मल्लकालतिरको यो पछि थपेको हो,
त्यो बुट्टा हेर्नु जस्तो लाग्छ कि
त्यो किन यसरी बाँधेको?
चोरेर लैजाला भनेर हो नि, होइन, लान सक्छ, ऊ यो लान सक्छ होइन।
जे पनि लान सक्छ नेपालमा।
भित्रको सब
अनि ऊ त्यसलाई के भन्छ ल भन्नु त,
झरु।
के अरे जरु, जरु संस्कृत शब्द जलद्रोणी होइन,
जरु जरु यति। जल।
जलद्रोणी।
जलद्रोणीको नेवारी नामान्तर जरु भएको हो।
जरु।
अब मैले यहाँ ल्याउनुको मुख्य अभिप्राय के छ भने यो धारा लिच्छवी कालका एकजना प्रसिद्ध शक्तिशाली शासक जिष्णुगुप्तले यो धारा बनाइदिएको हो। यत्रो उच्च भागमा त्यति बेला पानीको अभाव हाहाकार भइरहेको उसमा जिष्णुगुप्तले उता पूर्वबाट निकै मेहनत गरेर दुईटा धारा बनाएको उल्लेख छ यहाँ। अझ धारा बनाउनुभन्दा पनि उनले जीर्णोद्धार गरिदिएको कुरा छ, गरेर उनले यसलाई चाहिँ यथावत चालु राखिदिएको कुरा उनले गरेका छन्। जिष्णुगुप्त लिच्छवी होइन, लिच्छवी कालका एकजना शक्तिशाली शासक, उनी सामन्त, सामन्त भनेको मन्त्री भनौँ न, अहिलेको परिप्रेक्ष्यमा भन्यो भने राजतन्त्रको बेलामा राजा, राजापछि प्रधानमन्त्री हुने हो। अब त्यति बेला उनी सत्तामा आएर लिच्छवी शासकहरूलाई समेत पनि नाम मात्रको बनाएर शासन गरे। जस्तो शाहकालमा शाह राजाहरूलाई एकातिर पन्छाएर जङ्गबहादुरले शासन गरे भने जस्तै त्यति बेला लिच्छवी कालमा जिष्णुगुप्तले आफ्नो हातमा शासन लिए र उनी शक्तिशाली छँदाखेरि उनले आफ्नो नामको मुद्रा समेत पनि प्रचलनमा ल्याए, जिष्णुगुप्तस्य भनेर।
अँ, राना।
अनि त्यही बेलामा यो चाँगुमा अब जिष्णुगुप्त उनी वैष्णव हुन्, विष्णुका परम भक्त थिए, त्यसै कारणले यहाँ उनले यो ढुङ्गे धारा बनाइदिनुको औचित्य पनि खुल्छ। निकै परिश्रम गरेर यो धारा यहाँ ल्याएर बनाइदिएको कुरा चाहिँ त्यसमा चाहिँ आउँछ। अब हामी एउटा महत्त्वपूर्ण कुरा जान्ने एउटा अभिलेख प्रमाण चाहिँ यहाँ यो जलहरी छ नि, शिवलिङ्ग रहने जलहरी हुन्छ। त्यो जलहरीको आसनमा अभिलेख कुँदिएको थियो, लिच्छवी कालको समयको दुई तीन पङ्क्तिको थियो। त्यसले त्यति बेलाको सामाजिक धार्मिक कुरा थाहा पाउन निकै मद्दत मिल्थ्यो। म यहाँ आउँदाखेरि पनि यो चाँगुनारायण र यो बेतको बारेको मेरो अन्वेषणमा मैले देखेको थिएँ। पहिल्यै लिच्छवी कालको अभिलेखमा धनवज्र वज्राचार्यले पनि छपाउनु भएको थियो। पछि आएर त्यो जलहरी यहाँ त्यो फोहोर फ्याँक्ने भनौँ न, फोहोर मैला फ्याँक्ने एउटा गार्बेज जस्तो थियो। सारा संसारको फोहोर फाल्ने ठाउँ थियो, त्यो चाहिँ जलहरी थियो। हामीहरूको अब त्यो ऐतिहासिक भावना पनि नभएको भन्छु, ठुलो खेद लाग्छ मलाई त्यसमा। स्थानीय जनताहरूमा त्यो एवारनेस नभएको हो कि, दुःख लाग्दो कुरा। अब जलहरी नै देखिसकेपछि त्यो एउटा धार्मिक कुरा हो, त्यसलाई छुट्टै राख्नु पर्थ्यो। त्यति पनि भावना नभएकोमा मलाई खेद लागेको छ। यति पृष्ठभूमि लिएर मैले भन्न खोजेको कुरा के छ भने अहिले यसरी चाहिँ ढुङ्गाको पर्खालै उठिसकेको छ।
यो ठाउँमा कतै त्यो जलहरी दबिएको हुनुपर्छ, निश्चित रूपले मलाई थाहा छ, यदि अन्त नसारेको हो भने। अब पुरातत्व विभाग भन्यो भने गाली गऱ्यो भन्छ। वास्तवमा नेपाल सरकार पुरातत्व विभागको ठुलो नैतिक जिम्मेवारी पनि हो, उसको आधिकारिक जिम्मेवारी पनि हो यस्तो सम्पदाहरूको संरक्षण गर्नु। किनभने यदि त्यसो होइन भने स्मारक संरक्षण ऐन 2013लाई फाल्ने हो।
सो पुरै केही नभएको थियो।
थियो त यहाँ जलहरी मात्र थियो, त्यो जलहरीमा अभिलेख थियो। मैले त्यो पुरातत्व विभागमै पनि राष्ट्रिय अभिलेखालयमा अन्तर्क्रिया त्यो कार्यक्रम एउटा सेमिनारमा त्यो कार्यपत्र पनि प्रस्तुत गरेको थिएँ। बाहाको बारेमा अघि कसले गर्ने भने इनबाहा टोल। तर इनबाहा भनेपछि बौद्ध विहार होइन है, हिन्दू नै हो त्यो।
होइन, हिँड्नु हो।
इनबाहा इन्द्रलाई
इन्द्रलाई मन परेको ठाउँ भएर इनबहादुर टोल भनेर।
है बाँकी कुरा।
अनि नारायणको छ नि, नारायण चम्पक नारायण भने चाँपको रुखबाट उत्पत्ति भएर छलकार गरेर उत्पत्ति भएको भएर अनि चम्पक नारायण भने।
हजुर हजुर हजुर
अनि त्यो चाँगुको मन्दिरको छ नि, 90 सालमा भुइँचालो आउँदाखेरि एउटा झिँगटी पनि नखस्या अरे।
हजुर ए
त्यहाँ यो चाँगुनारायणको एरिया जम्मै एउटै ढुङ्गा छ अरे। यो ढुङ्गा दोलखा भीमसेन थानबाट तानेर ल्याएको अरे। ओ सृष्टिकालको कुरा, उहाँदेखि यहाँसम्म एउटै छ अरे ढुङ्गा।
हजुर हजुर
त्यसबाट त्यो झिँगटी एउटा नखस्या, यो मन्दिरको पनि झिँगटी एउटा नखस्या। हाम्रो त यो घाँसाभुसी भएको, हाम्रो त बनाएको पछि खेत बेचेर बनाएको
ए ए ए तपाईँ भडेलहरू हो?
भरेको सन्तानै हो हामी।
भडेल पनि चाँगुको ब्राह्मण, यहाँको मुख्य पुजारी ब्राह्मण हो।
हजुर, ब्राह्मण
टहलुवा भनेको उहाँहरू हो होइन, टहलुवा ब्राह्मण नै हो उहाँहरू पनि।
तलुवा ब्राह्मण
गोठाले भन्दा फरक पर्दैन उहाँहरूलाई होइन, गोठाले।
पर्दैन। अनि त्यो
अब यसको कथामा माथि पुगेर भनौँला आनन्दसँग। अब मैले यहाँ ल्याउनुको आशय चाहिँ के हो त भन्दाखेरि मैले पत्ता लगाएको एउटा कुरा यहाँ देखाउनुको लागि ल्याएको हुँ। गुहालेख के गुहा चित्र र अन्य सम्पदा भन्ने मैले एउटा किताब लेखेँ। अब धेरैचोटि मैले भने त्यो मदन पुरस्कारमा पनि सर्ट लिस्टमा परेको थियो। अब यहाँ मैले ल्याएर यो देखाउनुको अभिप्राय चाहिँ के छ भने मैले अन्वेषण गर्दाखेरि त्यो भित्रको बढ्ता अन्वेषण गरेर बाहिरको जे जति छ टुटे फुटेको टुक्रा टाक्रीहरू, ओझेलमा परेको इग्नोर भएको कुराहरूलाई मैले फोकसमा ल्याएर अध्ययन अनुसन्धान गरेँ र केही कुराहरू चाहिँ मैले पत्ता लगाएँ पनि, महत्त्वपूर्ण कुराहरू पत्ता लगाएँ।
मूर्ति त बेग्लैबाट ल्याएको।
चाँगुनारायणको बारेमा, यहाँको आर्ट हिस्ट्रीको बारेमा, यहाँको अब हरेक पक्षको इतिहासको बारेमा र यहीँको बारेमा सोधखोज गरेर धेरै डाक्टरहरू पनि भए, धेरै उपलब्धि पनि हासिल गरे। 140 वर्ष भयो चाँगुको बारेमा स्वदेशी विदेशी विद्वानहरूले अध्ययन अनुसन्धान गरेको, तर उनीहरूको ध्यान चाहिँ खालि चाँगुको चौगिर्दामा मात्रै सीमित रह्यो। यसको बाहिर योसित सम्बन्धित अति महत्त्वपूर्ण सम्पदाहरूको बारेमा त्यति ध्यान गएन। अनि एउटा अवसर मैले के पाएँ भने यसको भित्रपट्टिको भागभन्दा पनि बाहिरपट्टिको आसपासका क्षेत्रहरूको बारेमा अध्ययन अनुसन्धान गर्दाखेरि मैले पत्ता लगाएको एउटा कुरामध्येको एउटा चाहिँ यो हो, यो मूर्ति।
मलाई पनि फर्स्टमै त्यो स्ट्राइक भएको मूर्ति के कहीँबाट आएको जस्तो छ, कली जस्तै छ।
कलीको जस्तै।
यो मूर्ति एकचोटि हेरौँ त, सबैले हेरौँ त, भित्रै आए पनि हुन्छ, बाहिरबाट देख्छ भने
यो जाऊँ न।
बाटो छैन।
बाहिरबाट हेरौँ।
सेम कली जस्तो छ है।
यो मूर्ति लिच्छवी कालको हो भन्ने कुरा त शङ्कै भएन, सग्लो छ, कुनै किसिमको अर्नामेन्टेसन पनि छैन, सामान्य छ तर सुन्दर छ होइन, सामान्य छ तर सुन्दर छ, साह्रै के भन्छ स्लिम बडी छ नि यसको होइन, एकदम स्लिम बडी छ, कस्तो पातलो कम्मर छ, चौडा छाती छ। अब यो मूर्ति के को होला?
कलीको हो कि भनेर हामीले त भने है।
अब चाँगुनारायणको बारेमा, यहाँको मूर्तिकलाको बारेमा धेरै कुरा प्रकाशमा ल्याउने लैनसिंह बाङदेन आर्ट हिस्टोरियन, अरू पनि धेरै पछिल्लो आर्ट हिस्टोरियन्सहरूले पनि यहाँ काम गरे, तर यतातिर उनीहरूको ध्यान किन गएन आश्चर्य लाग्यो। त यो मूर्तिलाई हेरिसकेपछि र सेम यस्तै शैलीको एउटा मूर्ति उता इकुटोलमा छ, म त्यहाँ लगेर देखाउँला। यो जुन स्टाइल छ यो अब धेरै खुल्दुलीमा नराखौँ। यो बौद्ध मूर्ति हो,
बुद्ध कहाँ
बुद्धको मूर्ति हो। 5औं 6औं शताब्दीतिर भारत र नेपालमा यस्तो शैलीको मूर्ति बनाउने एउटा लहर नै चल्यो। मानव यो मूर्तिले त सारा भारत सारा नेपाललाई चाहिँ अति चुर्लुम्मै डुबाउने गरी नै प्रभाव पारेको थियो। यस्तो मूर्तिहरू काठमाडौँ उपत्यकामा सहर ललितपुर, काठमाडौँ र भक्तपुरमा पनि पाउने दुर्लभ मूर्तिहरूमध्ये हो यो। यसमा चाहिँ बुद्ध यो अभय मुद्रामा छ। उनको यो चिवर वस्त्रको सबको उनले यहाँ लिएका छन्। अनि अब यो केराको थाम जस्तो सुलुत्त परेको उसको तिघ्रा छ र यो मूर्ति चाहिँ सारनाथ शैलीको मूर्ति भन्छ, सारनाथ शैलीको बौद्ध मूर्ति चाहिँ हो।
बुद्ध भइसकेपछि मात्र
अब यो चाँगुनारायण क्षेत्र यो हामीहरूले अहिलेसम्म भन्दै आएको वैष्णव थल हो भनेर होइन, वैष्णव स्थल। अब वैष्णव थल हो, उपत्यकाको चार नारायण मध्येको एउटा नारायण हाम्रो चाँगुनारायण पनि हो। अब नेपाल एउटा यस्तो देश हो जहाँ प्राचीन कालदेखि नै, मैले अस्ति नै भनेको कुरा दोहोऱ्याउँछु, हिन्दू धर्म र बौद्ध धर्म, सनातन धर्मका दुई स्ट्रिम्सहरू प्राचीन कालदेखि नै एक अर्कोसित चाहिँ धार्मिक समन्वय र सांस्कृतिक एकता कायम राखेर समृद्ध हुँदै आयो। त्यसको एउटा उत्कृष्ट उदाहरण यो बौद्ध मूर्तिलाई पनि लिन सकिन्छ। वैष्णव स्थलमा बौद्ध मूर्ति किन आयो होइन, एउटा कुरा। अब वैष्णव स्थलमा बौद्ध मूर्ति आउनुको औचित्य पनि छ, किनभने अब यो हिन्दू प्रभावित बौद्ध मूर्ति हुनुपर्छ, किनभने भगवान विष्णुका 10 अवतारहरूमध्ये एउटा अवतार बुद्ध अवतार पनि हो। अनि यहाँ विष्णु भगवानलाई हरि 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 वाहन, हरि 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 वाहन लोकेश्वर भनेर पनि मान्छ। लोकेश्वर बौद्ध धर्मका उच्चतम देवता हो। र यो ठाउँमा यसरी यो बौद्ध मूर्ति स्थापना हुनुको हेतु पनि त्यसरी नै खुल्छ। विष्णुको बौद्धावतार मूर्ति यो हो र यो मूर्ति 5औं 6औं शताब्दीतिर खुब चलेको सारनाथ शैली, यसको जुन शैली छ, स्टाइल छ भनौँ न, त्यो चाहिँ सारनाथ शैलीको छ। र यतातिर चाहिँ कसैको पनि ध्यान गएन। म चाहिँ भाग्यमानी भएँ, मैले चाहिँ यो मूर्तिलाई चाहिँ प्रकाशमा ल्याउन पाएँ। र अरू पनि यहाँ मूर्तिहरू छन्। अब यो मूर्तिहरूको बारेमै मात्र अध्ययन गर्नेहरू पनि गर्ने हो भने पनि धेरै कुराहरू यहाँबाटै पनि खुल्छ। अब जस्तो अलिकति कौतूहल लाग्ने यो मूर्तिको बारेमा त हामीहरूले थाहा पाइहाल्यौँ।
धाराको पाँच जस्तो।
अब यहाँ एउटा यसलाई किन यसरी राखियो,
त्यो कृष्ण धर्म भनेर सोधिहाल्यो,
यसरी नछोप्नु, यो क्रिस्चियन धर्म होइन।
हामीले त राखेको हो है। एउटा
म यो त्यसैले यो मलाई त्यो शङ्का लाग्ने, यो क्रिस्चियन धर्म होइन,
यो ब्राह्मणले, एउटा ब्राह्मण छ नि, यो हाम्रो हिन्दू धर्मलाई के के भनेर त्यो
क्रिस्चियन धर्म कुन चाहिँ हो?
यो क्रिस्चियन धर्मबाट प्रभावित होइन।
क्रस छ क्या, पूजा गर्नु हुँदैन।
बरु यसलाई हामीले कसरी गरौँ भने दाई भनौँ कि काका भनौँ के भनौँ, बरु यसबाट प्रभावित भएर क्रिस्चियन धर्मको उत्पत्ति भएको यसो भनौँ न हामी।
हजुर, यसलाई पूजा गर्नु हुँदैन भनेर छ नि, एउटा ब्राह्मणले छ नि छोपिदिएको यो। अनि यो हजुर
यस्तो भएर यदि त्यसो हो भने हाम्रो एकछिन हाम्रो बिस्किट जात्राको लिङ्गलाई यसो हेर्दाखेरि त्यो के को आकार आउँछ?
यहीँको पुजारीले त्यो
नागको आकार आउँछ।
नागको आकार यत्रो छ होइन, यसरी राख्दाखेरि त्यो क्रस आएन
क्रस आयो।
त्यो पनि यस्तै क्रिस्चियन धर्मको जस्तै आयो।
क्रिस्चियन धर्मको क्रस।
कृष्ण धर्म त्यो त्यही जस्तो आयो, त्यही जस्तो,
होइन? हाम्रो इन्द्र जात्राको लिङ्गलाई पनि यस्तो गर्दाखेरि के आयो? क्रसकै जस्तो आएन।
त्यस्तै हो, यस्तै हो।
त्यो वास्तवमा दृष्टिकोणको फरक हो होइन।
हजुर
यो वास्तवमा यो क्रिस्चियनहरूले राखेको चाहिँ होइन, यो हाम्रो आफ्नो सनातन धर्म अन्तर्गतकै हो।
हजुर
यहाँ चाहिँ फुलको आकृति छ, क्रिस्चियनको भएदेखि त्यहाँ क्राइस्टको यहाँ
यही
जिजस क्राइस्टको हुन्छ
सुलीमा, जेसस क्राइस्टको सुलीमा चढेको त्यो हुनु पऱ्यो नि, होइन त्यो।
हाम्रो कहाँ छ नि चाँगुनारायणमा।
यसलाई त्यसरी डिस्कार्ड गर्नु भनेको हाम्रो पुर्खाको सन्तान, हाम्रो भनौँ न
यो जलहरी हो।
है,
मोबाइल चाहिँ बेच्नु त्यो मोबाइल चाहिँ केटा मान्छे मात्र हुन्छ।
जलहरीमा यहाँ अभिलेख छ नि है।
मैले त जेनरली जलहरीमा तलपट्टि एउटा मात्र त्यस्तो खाल्डो देखेको थिएँ।
के
हाम्रो यहाँ के छ भने त्यो राइटिङ मेटेरियल्सहरू होइन, राइटिङ सिस्टमको उसमा चाहिँ के छ भने अब नेपालमा भयो भारतमै पनि अभिलेख सामग्रीहरू भनौँ न, इन्स्क्रिप्सनल मेटेरियल्सहरू, अभिलेख सामग्रीहरूमा चाहिँ अब जलद्रोणी भयो, त्यसपछिबाट आएर ढुङ्गेधाराको टुटोमा भयो, त्यसपछिबाट आएर जलहरीको आसनमा भयो, त्यसपछि शिलापत्र नै भयो होइन, त्यसपछिबाट आएर ठुलो ढुङ्गा, प्राकृतिक ढुङ्गामै पनि यो अभिलेख कुदाएर राख्ने लेखन सामग्रीको रूपमा प्रयोगमा आयो। त्यसमध्येमा विरलै मात्र प्राप्त भएकोमा ठुलो ढुङ्गा अभिलेख, ठुलो ढुङ्गा भारतमा सम्राट अशोकको समयदेखिको छ। अनि नेपालमा अब अन्यथा नमानौँ, मैले पत्ता लगाएको छालिङको ठुलो ढुङ्गा अभिलेख कुनै बेला छालिङको, अब कुनै दिनमा एकचोटि हामी त्यहाँ जाउँला, फिल्ड स्टडीको ट्रेन त सुरु भयो सिद्ध पोखरीबाट होइन, अब यदि इन्ट्रेस्ट छ भने म त्यहाँ लिएर जान्छु एकचोटि तपाईँहरूलाई है, त्यो रक इन्स्क्रिप्सन्स भएको ठाउँमा।
छाले
त्यस्तै गरिकन यो जलहरीमा पनि लेख्ने यो चलन थियो। अघि मैले त्यो जुन त्यहाँ पर्खाल उठायो त्यहाँ जलहरीमा अभिलेख छ भने त्यो लिच्छवी कालको, त्यस्तै गरेर यो चाहिँ सुरुको मध्यकालतिरको यो, यसमा चाहिँ त्यो सोमेश्वर देवहरू यिनीहरूले राखेको बारेको अभिलेख हो।
मल्लकाल
त्यसबाट चाहिँ त्यति बेलाको राजनैतिक कुरा चाहिँ थाहा हुन्छ।
यो गणेशको मूर्ति त एउटैको होइन नि त,
यो एकदम ठिक हो। त्यो विभिन्नै त्यो अरू कालखण्डको, यो अरू कालखण्डको
किन कहिले पनि हुँदैन जलहरी। हो, त्यो राखेको पनि फेरि पूर्व फर्काएर राखेको छ, रङ प्लेस रङ ठाउँको होइन सर, त्यो
एकदम ठिक भन्नुभयो। जलहरी जहिले पनि त्यो जल
उत्तर फर्क्नु
उत्तर फर्काउनुपर्छ।
उत्तरतिर फर्किनुपर्छ होइन,
त्यो गणेशकोमा कहिले पनि जलहरी हुँदै हुँदैन।
हुँदैन। अब त्यसको त्यो मुख्य त्यो कुनै एउटा देवता बस्ने होइन, अब कि त यसमा चाहिँ उमा महेश्वर हुनु पर्यो होइन, उमा महेश्वर हुनु पर्यो, कि त के भन्छ कहिलेकाहीँ नारायणको मूर्तिमा, नारायणको मूर्ति चतुर्बाहु समभङ्ग मुद्रा भन्छ, त्यो समभङ्ग मुद्राको चतुर्बाहु नारायणको मूर्ति हुनुपर्थ्यो, त्यो मूर्ति चाहिँ हरायो, छैन।
त्यो त्यही कहाँ कहाँबाट उठाएर लिएर आएको सर। हो, उमामहेश्वर हो, नारायण पनि हुन्छ। यो दुइटा हुनु कि उस नै हुन्छ सर, यो नारायण यसले थाहा हुन्छ कि सर?
सायद शक्तिसहितको त्यो मैले बिर्सेँ। यो चाहिँ अभिलेख सङ्ग्रहमा चाहिँ छापेको छ, यो
ए सर, यसले थाहा हुन्छ यो के मूर्ति हो भनेर सर?
यसमा छैन, तलतिर छ त्यो
छैन सर। अनि अर्को पनि यहाँ तल
यो छोपेको छ होला सर,
है।
गइसकेको छ।
तल छोपेको छ जस्तो लाग्छ।
एउटा अर्को रहेछ एउटा।
यो चाहिँ उमामहेश्वर होला सर, किन यो सिङ्गलवाला छ नि सर।
यहाँ तल पनि छ क्या सर, ओहोर छ, यहाँ तल पनि छ, यहाँ छोपेको छ।
विष्टायाम
ए यो सर, यो उत्तर फर्केको हिसाबमा यो सिङ्गल चाहिँ यो चाहिँ नारायण हुनुपर्छ सर।
सिद्धि ओम स्वस्ति,
सिङ्गल नारायण।
के यो उत्तर फर्केपछि एउटा मात्र मूर्तिको प्वाल छ क्या, यो यसो फर्केपछि फ्रन्टेज यता इस्ट फेसिङ भयो नि त,
यो संस्कृत ल्याङ्ग्वेजमा छ, यो
यहाँ अझ छोपेको छ है सर, यहाँनिर हेर्नु
त्यो ठ्याक्क अपोजिट छ नर्थ,
छ
त, यहाँ तल ओर्छ छ, छोपेको छ सर।
यसो दुईवटा मूर्ति छ। यो नि फेसिङ वेस्ट हो होइन सर? यो नर्थ भएपछि यो त मूर्ति त फेसिङ वेस्ट हो नि सर, होइन सर?
विष्णुको, श्री विष्णु छ, श्री विष्णुको छ, विष्णुको चाहिँ उल्लेख छ त्यसमा। यो छापेको छ, तर यो कुन मूर्तिको हो भन्ने कुरा थाहा हुन्छ त्यसबाट, थाहा हुन्छ, थाहा हुन्छ।
हुन्छ, त्यही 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 विभिन्न कालखण्डमा यो एक ठाउँको, यो एक ठाउँको, यो एक ठाउँको हो सर, होइन सर?
यो गणेश मूर्ति त पछि मात्र स्थापना गरेको देखिन आउँछ।
त्यही त पछि कुन चाहिँले टाइल
यो हात्तीको बारेमा अब बनाउँदा बनाउँदै नसिद्धिएको भनेर भन्यो, यो कुन कहिले बनेको होला अनि किन यस चाहिँ यो इन्कम्प्लिट भयो, यसको यो खुल्दुली लाग्दो छ। अनि यसलाई दिमागको एउटा कुनामा हामीले छाडिदियौँ। अनि अघि मैले त्यो छालिङमा पत्ता लगाएको जुन स्टोन इन्स्क्रिप्सन्सहरू, रक इन्स्क्रिप्सन्सहरू छ त्यहाँ त्यो खोलामा बासुकी ढुङ्गा भन्दो रहेछ, बडे मानको ढुङ्गा छ।
स्टोन
त्यो ढुङ्गामा चाहिँ एकातिर प्रताप मल्लको अभिलेख छ, अर्कोतिर भक्तपुरको राजाको अभिलेख छ। प्रताप मल्लको अभिलेखमा उनले स्पष्टै रूपमा चाहिँ उनले के भनेका छन् भने त्यो छालिङ पनि ढुङ्गा खाने रहेछ, हाम्रो यो चाङ्गु पनि ढुङ्गा खाने नै हो। त्यसमा उनले स्पष्ट रूपमा के भनेका छन् भने मैले यहाँ ढुङ्गाहरू जम्मा पार्ने काम गरेँ, यो ढुङ्गाबाट म चाँगुको गरुड नारायणलाई मैले डेडिकेट गरेको छु, यो ढुङ्गाबाट म हात्ती बनाउँछु, नरसिंह बनाउँछु इत्यादि कुराहरू उनले भनेका छन्। भनेपछि त्यहाँको त्यो बासुकी ढुङ्गाको प्रताप मल्लको अभिलेखसित यसको लिनुदिनु रहेछ भन्ने कुरा स्पष्ट रूपमा देखिन आयो। अनि अर्को कुरा के छ भने यो चाँगु खालि धार्मिक स्थलको रूपमा मात्र नभइकन यो एउटा चाहिँ कोर्टको रूपमा पनि थियो, किल्लाको रूपमा। किल्ला भनेको बुझ्नुहुन्छ है, मिलिट्री पोस्ट, सैनिक छाउनीको रूपमा यो थियो। जति पनि डाँडाको उच्च स्थानमा रहेका देवस्थलहरू छन्, यी देवस्थलहरू त्यति बेलाको साङ्ग्रामिक सुरक्षाको दृष्टिकोणले पनि रहेका हुन्थे। किनभने यो एउटा किल्ला थियो, यो किल्ला शत्रुको कब्जामा गएपछि बस्ती पनि उनीहरूको कब्जामा जान्थ्यो। त्यो कल्चर त्यति बेला थियो, त्यो स्ट्राटेजी त्यति बेला थियो। भनेपछि चाँगुनारायण यो भेग अब काठमाडौँ उपत्यकाको राजनैतिक विभाजनपछि काठमाडौँ, ललितपुर, भक्तपुर स्वतन्त्र राज्यको रूपमा देखा पर्यो। लामो हिस्ट्रीतिर नगइकन राजधानी नगर त भक्तपुर नै थियो। अनि रत्नमल्लले छुटाएर काठमाडौँलाई स्वतन्त्र पारे, भक्तपुरको अधिकार चाहिँ पुस्तैनी रूपमा रह्यो। मैले भन्न खोजेको कुरा के हो भने चाँगु पनि भक्तपुर राज्य अन्तर्गत नै थियो, पुस्तैनी राज्य अन्तर्गत उसको अधिकारमा थियो। तर काठमाडौँ छुट्टै स्वतन्त्र राज्य भइसकेपछि काठमाडौँका राजाहरूले यो चाँगु क्षेत्रलाई पनि आफ्नो बनाउने प्रयास गरे र धेरै लामो समयसम्म यो चाँगुलाई पनि खोसाखोस गर्ने काम उनीहरूले गरे। कहिले काठमाडौँको अधीनमा आयो, कहिले भक्तपुरको अधीनमा आयो र धेरै समयसम्म चाँगुनारायण यो भेग चाहिँ काठमाडौँको अधीनमा रह्यो। त्यसो हुँदाखेरि यहाँको कल्चर पनि संस्कृति पनि भक्तपुरसित एकदमै ब्रेक लाग्यो हेर्नुहोस्। अनि यहाँको संस्कृति चाहिँ हनुमान ढोका राजदरबारसित जोडिन पुग्यो, भक्तपुर राजदरबारसित यसको लिनु दिनु के पनि रहेन। त्यसैले अहिले पनि चाँगुनारायणको जति पनि जात्रा चाडपर्वहरू छ, उच्चतम जात्रा चाडपर्वहरू छ, त्यो जात्रा चाडपर्वहरू भक्तपुरसित छैन, हनुमान ढोका राजदरबारसित छ, होइन? त्यो विषय
यहाँबाट जात्रा गरेर हनुमान ढोका लिएर जान्छ, त्यो माटोको भाँडो फुटाउने जात्रा त्यही हुन्छ।
लिएर जान्छ यहाँबाट, हो त्यही हुन्छ, यहाँ छैन। भनेपछि अब प्रमाणहरूबाट के देखिन आएको छ भने त्यति बेला प्रताप मल्ल कस्तो राजा भने काठमाडौँ, भक्तपुर र ललितपुरलाई पनि जितेर पुरै काठमाडौँको एक छत्र शासन गर्ने उनको ठुलो इच्छा थियो। त्यो कहिले पनि पुरा भएन। युनिफाई गर्न खोजेको थियो उनले। त्यही क्रममा प्रताप मल्लले के गरे भने धेरैपल्ट ललितपुरलाई आफ्नो हातमा लिएर भक्तपुरमा आक्रमण गरे। यदि यो ठाउँमा चाहिँ भक्तपुरको सैनिकहरू पनि थियो, उनीहरूले रेखदेख गर्थे। प्रताप मल्लले यता गोकर्ण हुँदै आएर चाँगुमा आक्रमण गरिसकेपछि यो उनले आफ्नो कब्जामा लिए। भक्तपुरको त्यति बेला उनका समकालीन जगत प्रकाश मल्ललाई, जगत प्रकाश मल्लको अधीनमा रहेको उनको तलब खाएर केही लकाई खड्काहरू, उनीहरू सैनिकहरू, उनीहरूले पनि यहाँ रेखदेख गरिरहेका थिए। तर षड्यन्त्रपूर्वक उनीहरूले के छ भने प्रताप मल्लको लोभमा फसेर उतैतिर मिल्न पुगे। त्यसपछि प्रताप मल्लले यो ठाउँ आफ्नो कब्जामा लियो। कब्जामा लिँदै लिँदै उनी महाकाली पीठसम्म पुगे। महाकाली पीठसम्म त पुगे उनी, तर त्यति बेला भक्तपुर सहर पुरै गढको रूपमा थियो, खाई थियो, पर्खाल थियो, ढोका फोडेर उनी भित्र पस्न सकेनन्। धेरै बेर उनी कुरे, धेरै समयसम्म उनी कुरे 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 कुरेर नसकेपछि उनले के गरे त भने, हेर है मेरो राज्यको सिमाना यहाँसम्म छ भनेर उनले महाकाली पीठमा दुईवटा अभिलेख छ, त्यहाँ दुईवटा शिलालेख छ, गरुड नारायणलाई अर्पित गरेर राख्न लगाएको दुईवटा शिलालेख छ, श्रीनिवास मल्ललाई साक्षी राखेर। अनि उनले गरुड नारायणको एउटा मूर्ति पनि त्यहाँ बनाए, अहिले पिखेलमा खेतमा फालिराखेको छ, त्यो मैले देखाउँला अहिले जाँदाखेरि। त्यो गरुड नारायणको मूर्ति उनले बनाइदिए। त्यो गरुड नारायणको नित्य पूजा, वार्षिक पूजाको लागि 1012 रोपनी जग्गा उनले छुट्याइदिए। महाकाली पीठमा त्यो अभिलेखले त्यसै भन्छ। त्यहाँसम्म आइसकेपछि उनी त्यो उता सैनिक इलाकामा रहेको रानी पोखरी, त्यहाँको सुनको नाग अरू कलाकृतिहरू उठाएर हनुमान ढोका दरबारमा लगाएर सजाउनु पुगे।
अब त्यसपछि भक्तपुरको राजा जगत प्रकाश मल्लले के गरे भने पुनः यहाँ आक्रमण गरे। आक्रमण गरेर आफ्नो कब्जामा लिए अनि आफ्नो विरुद्धमा देशद्रोही भनौँ न विद्रोह गर्ने 21 जना सैनिकहरूमध्ये केही सैनिकहरूलाई छिन्नमस्ता यहीँ भोगबली दिदिए, नरबली दिदिए। बाँकीलाई नेल सेल लगाएर महाकाली पीठमा लगे। महाकाली पीठमा लगिसकेपछि त्यो ढोका, सहर पस्ने ढोकामा आदिलाई त्यहाँ काटे। त्यहाँका त्यो स्थानीय नेवारहरू के भन्छन् भने यो त्यति बेलाको उसलाई चाहिँ काटेको त्यो दाग अहिले पनि छ, चोट, त्यो ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ सरी सरी जान्छ भने त्यहाँ त्यो ऊ छ ताहामा।
ताहा गाउँ
अनि बाँकीलाई चाहिँ माथि महाकाली पीठमा लगेर नरबली दिए।
कतिजना टोटल?
21 जना छ,
यहाँ कतिजना त्यति जम्मा टोटल 21 जनालाई चाहिँ नरबली दियो।
जम्मा 21 जना, 21 जना। त्यसको उल्लेख चाहिँ डेनियल राइटको हिस्ट्री अफ नेपालमा पनि छ, त्यहाँसम्म छ। अनि 40 साल हो कि कति सालमा त्यो खड्काहरू, दुवाकोटको खड्काहरूले त्यो महाकाली पीठमा आएर उनीहरूले पूजा गरे, क्षमा पूजा गरे। किन क्षमा पूजा गरेको रहेछ त भन्दाखेरि उनीहरूका पुर्खाहरूलाई यो नेवार राजा जगत प्रकाश मल्लले काटेका रहेछन्। काटेकोले हाम्रो पुर्खालाई यो नेवार राजाले काटेकोले यो महाकाली पीठमा हामी पाइलै नटेक्ने भनेर उस बेलादेखि पाइला नटेकेको। तर त्यो त इतिहासको कुरा भयो, अब देउतासित के को रिस भनेर क्षमा पूजा गरेर उनीहरू आएको रहेछ। त्यो गोर्खापत्रमा समेत छापेको छ,
सो 40 सालमा महाकाली पीठमा खड्काहरू आउनै पर्छ नि, के जरुरी थियो?
थिएन। तर उनीहरूको इतिहास चाहिँ त्यो हो, लक्कै खड्काहरू उनीहरू चाहिँ महाकाली पीठमा चाहिँ उनीहरूले पाइला टेकेनन्। किन पाइला टेकेनन् भने उनीहरूको पुर्खालाई त्यहाँ काटिदियो, मारेकोले चाहिँ उनीहरू नटेकेको।
त्यो मारेको भयो। तर त्यो खड्काहरूको त्यो प्लान र यो जुन महाकाली पीठसँग सम्बन्ध अरू केही त छैन नि।
अरू त्यही लिनु दिनु त्यही हो। तपाईँ अहिले पनि त्यो दुवाकोटको खड्कालाई गएर चाहिँ सोध्नुहोस्, उत्तर चाहिँ यही नै आउँछ। अब मैले यत्रो लामो पृष्ठभूमि लिएर भन्न खोजेको कुरा के छ भने प्रताप मल्लले ढुङ्गा सुङ्गा छुट्याए, त्यहीँबाट ल्याएको ढुङ्गाले यो उनी हात्ती बनाउन लगाउँदै थिए। त्यसपछिबाट आएर भक्तपुरे सैनिकहरू जनताहरू मिलेर यहाँ पुनः आक्रमण गरिसकेपछि उनीहरूको भागाभाग भयो, यो बनाउने काम पनि अधुरो भयो। त्यही इतिहासलाई यसले हामीलाई झलझल सम्झाइरहेको छ भन्ने मेरो आफ्नो चाहिँ एनालाइसिस चाहिँ त्यो। अब यहाँ मैले तपाईँहरूलाई ल्याउनुको ऊ चाहिँ यो छिन्नमस्ता मन्दिर पनि देखाउन खोजेको हुँ। पुजारी छ कि शिवको काखमा पार्वती छ।
बसिरहेको मिल्थ्यो सर, पार्वती काखमा गणेश भन्नु मिल्थ्यो।
त्यसको सँगै नील सरस्वती छ, त्यसको आसनमा गणेश छ, तान्त्रिकहरूले पुज्ने देवी हो। त्यसपछिबाट आएर गणेशको मूर्ति छ, अभिलेख पनि छ त्यो। नेपालमा अभिलेखित गणेशको मूर्ति त्यो नै सबभन्दा प्राचीन हो, भारतमा पनि छ त्यो मूर्ति। त्यसपछिबाट आएर सप्तमातृकाको मूर्तिहरू छ त्यहाँ। त्यो सप्तमातृकाको मूर्तिहरू त्यसमा सुन्दरता भन्दा पनि शौर्यता र वीरतालाई बढ्ता ध्यान दिएको छ। त्यो सप्तमातृकाको मूर्तिहरू हात पाखुरा मोटा मोटा छन् अनि उनीहरू त्यो कुनै एउटा आसनमा थचक्क बसेको छ, थचक्क बसेर हात यस्तो राखेको छ उनीहरूले। त्यस्तो मुद्रालाई चाहिँ त्यो प्रलम्ब पादासन मुद्रा भन्दो रहेछ। उसमा सातवटा मूर्तिहरू छ। अनि त्यसपछिबाट आएर महिषासुर मर्दिनी दुर्गा भवानीको मूर्ति पनि छ, त्यो पनि लिच्छवी कालतिरको हो। त्यसपछि टाउकै टाउकोहरू जस्तो भएको सातवटा टाउकाहरू छ। मैले त्यसलाई चाहिँ सप्त भैरवको रूपमा मानेको छु, पुजारीले पनि भैरवको रूपमा मान्छ। अनि एउटा खड्ग छ, त्यो सायद मल्लकालकोतिरको लामो खड्ग छ, त्यत्रो खड्ग मैले देखेको छैन, माथिसम्म पुगेको छ त्यो। अब यो छिन्नमस्तालाई अब यहाँ भैरव, महाकाली, महालक्ष्मीको रूपमा मान्छ र त्यसको तान्त्रिक रूपमा चाहिँ सङ्कटाको रूपमा पनि मान्दो रहेछ।
स्केल कता कम्पेयर गर्नु कति ठुलो रहेछ।
सङ्कटाको रूपमा चाहिँ मान्दो रहेछ। अब यो पछि अमात्यहरूले उनीहरूको कुलदेवताको रूपमा मान्दो रहेछन्, ललितपुरका अमात्यहरूले।
विचार गर्नु, यो बिल्डिङको कम्पेयरमा डबल
अब अमात्य पनि लिच्छवी कालतिरकै, यो अमात्य भन्ने शब्द त आएको छ लिच्छवी कालको अभिलेखमा। सायद अमात्यहरू लिच्छवीकालीन अमात्यहरूकै पछिल्लो पुस्ता मल्लकाल र आजका अमात्यहरू हुन् भन्ने देखिन्छ, त्यसमा बढ्ता सोधखोज गर्नुपर्ने हुन्छ। अब यो छिन्नमस्ता कल्ट छैटौँ शताब्दीदेखि बढ्ता प्रचार प्रसारमा आएको देखिन्छ छिन्नमस्ता। अब त्यसको फिलोसफिकल उ त धेरै छ। अब मृत्युले जीवन, जीवनले मृत्युलाई पोषण गर्दो रहेछ, आफू मरेर पनि जीवन दिँदो रहेछ, त्यसको छुट्टै फिलोसफी छ, त्यतातिर हामीहरू नजाउँ। तर मलाई के लाग्छ भने मेरो आफ्नो अध्ययन अनुसन्धानबाट के देखिन आएको छ भने काठमाडौँ उपत्यकामा उमा महेश्वरको मूर्ति होस् वा गणेशको मूर्ति होस् वा मातृमत सप्तमातृका मतको श्री गणेश सबभन्दा पहिला त्यो मूर्तिको प्रथम अङ्कन भनौँ, यी मूर्तिहरूको प्रथम अङ्कन यही छिन्नमस्ता मन्दिरका यी उमा महेश्वरको मूर्ति, सप्तमातृकाका मूर्तिहरूबाट मिल्छ। बाङदेलले यो मूर्तिलाई चारवटा मात्र उनले मूर्ति भेट्टाएको उल्लेख गरेका छन्। मैले चाहिँ हामीहरूको सोधखोजमा सातैवटा छ भन्ने देखिन आएको छ। अनि अन्त कतै पनि हराएको छैन। अब सुरुमा के देखिन आएको छ भने मातृमतको विकासक्रममा एक मातृका, दुई मातृका, पञ्चमातृका, त्यसपछिबाट आएर सप्तमातृका, सप्तमातृकाकै विकसित रूप अष्टमातृका, नवदुर्गा, दशमहाविद्या जुन रूपमा आयो, त्यसमा सप्तमातृकाको मूर्तिहरू बनाउने प्रवाह छैटौँ शताब्दीसम्म विशेष रूपमा चलेको देखिन्छ। अब त्यसमध्येमा बाङदेलले पनि एउटा कुरा के मानेको छ भने काठमाडौँ उपत्यकामा सप्तमातृका मूर्तिहरूमध्ये प्रारम्भिक कालको सप्तमातृकाको मूर्ति उनले मानेका छन्। मूर्तिहरूमा देखिने जुन शैली लक्षण हो, त्यो शैली लक्षणले यो मूर्ति 2000 वर्ष पुरानो देखिन आएको छ। 2000 वर्ष पुरानो उमा महेश्वरको मूर्तिहरू।
त्यो वाङदेलले चारवटा भनेको चाहिँ कति सालमा हो?
उनले एउटा किताब लेखे, नेपाली मूर्तिकलाको विकासक्रम भनेर, त्यो 37 साल 40 सालतिरै हो कि
त्यो पुस्तकमा चाहिँ चारवटा भनेर उल्लेख गरेको छ।
उनले चारवटा उल्लेख गरेका छन्। मैले चाहिँ मेरो आफ्नो किताबमा सातैवटा छ यहाँ भनेर भनेको छु। अब उनले
उसले किन चारवटा भनेछ?
यहाँ पहिला चारवटा थियो
अरू कता हरायो के भएर गयो भनेर
त्यो बेला
कि।
भनेको छ। त्यो बेला
उसले अनुसन्धान गरेको बेला थिएन कि?
थिएन कि कतातिर थियो वा के थियो।
अनि हजुरले लेख्ने बेला चाहिँ कति सालमा थियो?
साथै मैले त अस्ति भर्खरै भनौँ न 72 साल के 73
त्यो टाइम फ्रेममा त्यो सायद मिसप्लेस भएको र होला
मिसप्लेस भएको त होइन।
या होइन भने त त्यो जुन
के छ भने छैटौँ शताब्दीपछि अष्टमातृका बढेर आयो। त्यस कुराको एउटा प्रमाण चाहिँ शङ्खमूल सिकुबहीको मूर्तिलाई लिन सकिन्छ। त्यसमा त्यो शिवदेव अंशवर्माको अभिलेखमा उनले के भनेका छन् भने अभिलेखबाट के थाहा हुन्छ भने पहिलेको माटोले बनेको
देश भट्टारिकाको
हो,
माटोको
पहिलेको माटोले बनेका सप्तमातृकाका मूर्तिहरू टुटे फुटेको जीर्ण भएको हुनाले त्यसको ठाउँमा ढुङ्गाले बनेको सप्तमातृकाको मूर्तिहरू बनाएर राखिदिएको कुरा त्यसमा परेको छ। सप्तमातृकाको मूर्तिसँगै त्यहाँ उमा महेश्वरको मूर्ति पनि छ। हाम्रो यहाँ पनि उमा महेश्वरको मूर्ति छ। भनेपछि त्यो एउटा सङ्क्रमण कालको रूपमा लिन सकिन्छ त्यो छैटौँ शताब्दी पछिको समयलाई चाहिँ। सप्तमातृका मत चाहिँ बिस्तारै ओझेलमा परेर अष्टमातृका मत चाहिँ त्यसपछि लोकप्रिय हुँदै गएको एउटा सङ्केत चाहिँ त्यसले दिन्छ। जस्तो शङ्खमूल सिकोबहीमा हामीहरूले हेर्न गयो भने सातवटा त्यो ढुङ्गाको अनाइकोनिक त्यो
जय गुरु गणेश भगवान शरण मङ्गलकारी सङ्कटहारी शिव गौरी सूत्र भगवान।
मूर्तिहरूको साथमा अष्टमातृकाको प्रतीक स्वरूप उमा महेश्वरको मूर्ति पनि त्यहाँ राखिएको छ ठ्याक्कै। त्यसले पनि त्यो अष्टमातृका मत चाहिँ विकसित भएर गएको चाहिँ देखाउँछ। जे होस्, यो चाहिँ पछिल्लो समयमा पत्ता लागेको भयो। अहिले भर्खरै हामीले देख्यौँ। मेरो आफ्नो किताबमा चाहिँ त्यो मैले त्यति बेलासम्म देखेन। यो चाहिँ त्यो सुनको मोलममा लगाएको यो भाग चाहिँ अमात्यहरूले पछि राखिदिएको भयो।
त्यो बेला यो छोपिएको थियो।
यसको ओरिजिनल पार्ट चाहिँ पछाडिपट्टि छ, काठमा कुदेको छ त्यो। हामी त्यो एकचोटि हेरौँ। सेम यसैको चाहिँ यो चाहिँ त्यसको प्रतिरूप भयो। यसको मूल भाग चाहिँ भित्र उता दक्षिणपट्टि चाहिँ छ।
यो पाँचवटा नै शाहकालीन रहेछ सर।
यो हामीले पहिला देखेनौँ नि त है त्यहाँ।
देखेनौँ सर, त्यो छोपिएको थियो,
यो चाहिँ पछि ल अहिले आएर चाहिँ रिनोभेट भइसकेको रहेछ।
रिनोभेसन भएर।
यो काष्ठकलाको एउटा चाहिँ साह्रै सुन्दर नमुनाको रूपमा पनि लिन सकिन्छ। अब हेर्नुहोस् त, लेखन सामग्रीको रूपमा काठ पनि लेखन सामग्रीको रूपमा रह्यो भन्ने कुरा यसले पनि देखाउँछ। काष्ठपत्र अभिलेख।
मैले मेरो किताबमा पनि यसलाई उल्लेख गरेको छु। अब यो यसमा स्पष्टै छ होइन, हाड छाला मात्र छ, महाकाली हो। अनि
सर
उनी चाहिँ भैरव हुन्।
त्यहाँको मुख्य मूर्ति हराइसक्यो सर।
अनि त्यो चाहिँ यहाँको पुजारीले चाहिँ यो उसलाई चाहिँ के सङ्कटाको रूपमा चाहिँ पूजा गर्दो रहेछ।
तर यहीँ नै के अरे महिष मर्दिन देखाइरहेको छ नि सर, त्यहाँ नै
छ
सर सर यो सरले जुन त्यो महाकाली भन्नुभयो नि सर, त्यसको स्वरूप काठमाडौँमा त फेरि हाम्रो श्वेतकाली छ, नरदेवी, नेतामरु अजिमा, नेतामरु अजिमा, यहाँ चाहिँ महाकाली रहेछ नि
महालक्ष्मी।
यता मारु, यो यो
सर, नेतामरु
महाकाली।
यो पहिला यता माजु भन्थ्यो यसलाई चाहिँ होइन सर।
पछि महाकाली भयो।
यो अभिलेखमा पनि यो यतातिर यो पालाहरूमा पनि अभिलेखमा पनि यता भट्टारिका यता माजु
काठमाडौँमा अहिले पनि नेतामरु भन्छ।
अब
काठमाडौँको र त्यो अब कतिको त्यो रिलेटेड भयो, मूर्तिको प्रकार त उयो छ।
रिलेटेड छ, तर के छ भने नेता भलु श्वेतकाली, नेता भलु, उनी पनि नेता भलु नै हुन्, उनलाई पनि श्वेतकाली भन्दा फरक पर्दैन।
हो त्यही त, हजुरले महाकाली भन्नुभयो त म त केही रिलेट छ कि छैन भन्दा।
चामुण्डा, अब उता काठमाडौँतिर चामुण्डा भन्छ, यता महाकाली भन्छ। अब जस्तो भद्रकाली, यतातिर भद्रकाली भन्छ, अब विष्णुबी पनि भन्छ यहाँ।
उता पनि भद्रकाली त भन्छ। विष्णुपुर त उसमा छ, त्यो थिमीमा पनि छ विष्णुवीर।
भद्रकालीलाई विष्णुबीको रूपमा पनि मान्छ क्या।
विष्णुवीर भने थिमीमा विष्णुवीर भन्छ सर, यता भद्रकाली काठमाडौँ भद्रकाली भन्छ, पाटनमा आएर त्यसको नाम चेन्ज छ।
ए ए ए चामुण्डाको रूपमा पनि मान्छ।
सो काठमाडौँमा महाकाली, काठमाडौँमा महाकाली भन्दैन सर,
यसमा पनि ए काठमाडौँमा के भन्छ?
त्यो श्वेतकाली,
श्वेतकाली। श्वेतकाली भने यो श्वेत वर्णको भएकोले श्वेतकाली भन्यो नि।
नेतामरु अजिमा श्वेतकाली। तर ऊ यो छ नि सर, यो पोस्चरमा चाहिँ नेतामरु अजिमा, नेतामरु अजिमा र नेतामरु अजिमा नेता भुलु भयो
तर ठ्याक्कै मिल्छ नि, हेर्नुहोस् न, यस्तो ट्वाक्कै टिट्टो छ।
मिल्छ ठ्याक्कै, त्यही हो सर, त्यही भनेको।
यसमा पनि यो अभिलेखमा चाहिँ
त्यसको त भित्रको मूर्ति एकदम डेन्जर छ सर, त्यो भित्र हेर्नुमा त।
चामुण्डा भनेर लेखेको छ।
चामुण्डा नै भनेको छ। अनि यहाँ चाहिँ हजुर
अब त्यो त्यही त सर, त्यो ठाउँ अनुसार त्यसको चाहिँ शब्द परिवर्तन भएको हुन्छ सर।
हुन्छ। यो ठाउँमा पहिला लास जलाउँथ्यो, यो हामी बसेको ठाउँमा
यहाँ छ सर केही एभिडेन्स?
होइन, त्यहाँ अस्ति नै त्यो दुराम युनिभर्सिटीले एक्सकाभेसन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भेट्यो भने उहरू चाहिँ भेट्यो सर, कोइलहरू चाहिँ भेट्यो
पछाडि मन्दिरहरू सबै
भेट्यो होइन,
अलिअलि
कोइलाहरू
त्यो पनि एउटा प्रमाण भयो।
कोइल
अनि अहिलेसम्म त्यो चलेर आएको एउटा यहाँको स्थानीय बासिन्दाहरूको भनाइ चाहिँ पहिला यहाँ दक्षिण मसान थियो,
जलाउँछ हौ इन्क्वायरीमा जलाउँछ,
दक्षिण मसान
दक्षिण मसान थियो, त्यहाँ चाहिँ लास पोल्ने काम गर्नुहुन्थ्यो। अनि यही चाहिँ यो मसान चाहिँ यहाँबाट चाहिँ कहाँ सार्यो भने उता मनोहरा सिफ्ट गरेर तल मनोहरा खोलामा त्यहाँ चाहिँ सिफ्ट गरेर लग्यो भनेर भन्ने चाहिँ छ।
सिफ्ट गरेर तल,
अब हामी उतातिर लागौँ।
पुरानो टाइमहरू निकाल्दाखेरि चाहिँ त्यो पछाडिपट्टि पनि मूर्ति राखेको, मूर्तिको पछाडिपट्टि कुनै कुनै मूर्तिको पछाडिपट्टि मूर्तिहरू राखिएको पाइयो।
ए
त्यो मध्येमा गरुडको मूर्ति पाइयो एउटा, त्यो यहाँभित्र छ
कहाँ छ?
मूर्तिको पछाडि मूर्ति
मूर्तिको पछाडि मूर्ति। अनि अर्को चाहिँ एउटा चाहिँ हामीलाई ठ्याक्कै एउटा त्यो मेरो युबिन भन्ने साथी छ, अनि हामीहरू शङ्खु भन्ने ठाउँमा हामीहरूले चाहिँ त्यो मातृकाको मूर्तिहरू हामीले त्यहाँ पनि अलिकति डिस्कभर गरेको छौँ। त्यो चाहिँ अनपब्लिस छ सर होइन।
ए
अनि ठ्याक्कै त्यस्तै त्यस्तै खालको खालको सिमिलारिटी भएको चाहिँ एउटै स्टोनमा चाहिँ फेरि त्यहाँ अहिले बाहिर राखेको छ होइन सर, यो ड्यामेज हुने पनि अवस्थामा छ।
त्यसलाई प्योर कपर खनिन्छ।
ए शुद्ध तामा, शुद्ध तामा।
प्योर कपर हो कि
अन्त प्रिलिच्छिवीहरू
सर सर यता देखाइरहनु भएको छ।
कार्भिङहरू केही छैन, लिच्छवी हो।
ओहो, यो त लिच्छवी
उमा महेश्वरको त्यस्तै खालको यो पनि ठ्याक्कै पछाडिपट्टि थियो होइन सर।
उमा महेश्वर हो यो एकछिन,
अनि अर्को सर ऊ नै उको छ सर, यो के अरे
फेरि एलोयहरू त
यो त लिच्छवीकालीन हो, अझ प्रारम्भिक समयको
मूर्ति पछाडि पनि मूर्ति भेटायो उमा महेश्वरको।
यो महेश्वर, अनि यो यस्तो खालको ऊ भएको यो चाहिँ नन्दी, यो चाहिँ के हो आइडेन्टिफाइड भयो भने सर, यो उमा भयो होइन सर, यो महेश्वर भयो, यो नन्दी।
के रे के? ए यदि त्यसो हो भने छ नि, यहाँ हेर त,
हजुर सर।
यो यस्तो हुनु, यो उल्टो भाग पऱ्यो हो।
होइन सर, यो चाहिँ पछाडिपट्टि राखिएको थियो। अब यो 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 ढुङ्गा यतापट्टिको रफ पार्ट भयो, यो चाहिँ मेन पार्ट भयो उमा महेश्वरको।
तिमीले यसलाई के को मूर्ति मान्यौ? कसरी?
कसरी
यो सर यो शिव होइन सर,
मन्दिर पछाडि बसेर शिवजी।
त्यो शिवजी भयो।
यो आसन, यो शिव, यो पार्वती, होइन सर?
कसरी राइटमा आयो त?
अब पार्वतीले यो शिवको उसमा समातेको छ। अनि यो चाहिँ नन्दी, यो होइन सर, यो अनि यो
This is अलिक डिफ्रेन्ट हो यो हातहरू चाहिँ।
हेर, तिमीले भनेको कुरा मैले माने, यो वास्तवमा दुर्लभ मूर्ति हो, यसमा शङ्का छैन है।
अनि शिव। हजुर सर, हजुर सर, त्यो लिच्छवी नै हो।
अब त्यो के को मूर्ति भयो त?
त्यो चाहिँ मैले थाहा भएन
अब यदि यो खप्लकै काटिएको हो भने एकचोटि समात्नु त, त गर्न मिल्छ कि मिल्दैन हेरौँ। मिल्दैन,
प्लेनमा छ नि छोटो दादा।
मरु पछाडि हुने हो।
मिल्दैन यो
पछाडि।
है,
मिरर इमेज छ क्या।
मैले त्यही भन्नु।
यो अचम्मको मूर्ति छ।
सेम प्याटर्नको मूर्तिहरू हामीले पाएको छौँ सर।
पख, म तिम्रो कुरालाई काटौँ है।
हजुर हजुर
यो पार्वती हो, यो शिव हो।
हजुर सर, हजुर
शिव दायाँ हुनुपर्ने होइन
हो हो हो,
हजुर, हो हुनुपर्ने हो।
हो?
हुनुपर्ने त्यो हो।
सिटहरू लेफ्टमा आयो।
यहाँ किन पार्वती दायाँ पर्यो?
कसरी आयो त्यहाँ?
अनि पार्वतीले यो जुन महादेवको तिग्रामा हात अड्याएको यो मिल्छ, एकदम मिल्छ उमा महेश्वरको मूर्तिमा।
हजुर हजुर
तर पोजिसन चाहिँ के छ भने
रिभर्स।
पार्वती यहाँ हुनुपर्ने, शिव यता हुनुपर्ने।
हजुर सर, हो, हजुर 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 हजुर।
पार्वती दायाँ छ, शिव बायाँ छ।
अनि नन्दीको पनि ठिक।
यदि यदि त्यसो हो भने हाम्रो भारतीय उपमहाद्वीपमै उमा महेश्वरको यो जस्तो इन्कम्प्यारेबल मूर्ति कहीँ पनि छैन, यो पहिलो हो।
हजुर हजुर हजुर
त्यो रूपमा व्याख्या विश्लेषण गर्नुपर्छ।
हजुर
अर्को कुरा, तिमीले यसलाई नन्दी भन्यो होइन, नन्दी पनि त यो महादेव छ होइन, सब यो हेर, महादेव दायाँ, पार्वती बायाँ,
हजुर हजुर
बायाँ।
महादेवको यहाँनिर टुसुक्क प्रारम्भिक कालको उमा महेश्वरको मूर्तिमा त्यो साँडेले टुसुक्क पछाडि यसो हेरेको जस्तो मात्र हुन्छ होइन।
हजुर, यस्तो यस्तो माथिपट्टि। हजुर सर,
त्यही त, यो नन्दी चाहिँ यहाँ हुनुपर्ने, यो नन्दी यहाँ यो होइन।
बिचमा।
हजुर होइन,
सर सर, त्यो यदि उमा महेश्वर हो भने त्यो महादेवको ह्यान्ड पोस्चर चाहिँ के हो सर?
हजुर हजुर
के देखाइरहेको छ उसले?
यसमा चाहिँ यो हातले हुनसक्छ, यो हातले चाहिँ पार्वतीलाई अँगालो
एउटा हात माथि गइरहेछ।
अङ्कमाल गरेको
मारिरहेको होइन, इम्बारेसिङ पोजिसनमा यो भयो। यो चाहिँ उनले चाहिँ तिघ्रामा
यो
यो भित्र यसरी
हात राखेको।
त ह्यान्ड
भित्रपट्टि।
ल्यापमा ह्यान्ड।
रेस्टिङ पोजिसन हो, ह्यान्ड रेस्टिङ पोजिसन।
यो चाहिँ के छ भने ललितासन मुद्रा भन्छ यसलाई होइन।
हजुर, ललितासन।
एउटा खुट्टा चाहिँ तुङरुङ्ग तल गएर पलेटी कसेर यसरी उमा महेश्वर स्टाइलमा चाहिँ यसमा शङ्का छैन यो।
अर्को चाहिँ पल्टी कसेको।
हजुर,
तर यो के को हो?
यो चाहिँ मलाई चाहिँ अलिकति नन्दी हो जस्तो लाग्यो अलिकति उसले, तर नहुन पनि सक्छ। यो पनि के हो थाहा भएन।
त्यसको रेफरेन्स चाहिँ अरू केही हेऱ्यो भने चाहिँ आउँछ कि?
कुन ठाउँमा?
तर अलिअलि यसको यो जुन हेयर स्टाइल छ नि टाउको, यच्छे यच्छे जस्तो लाग्छ है।
हजुर
जस्तो हाम्रो पशुपतिको विरूपाक्षको त्यो टाउको पनि छ नि,
फेरि बाइक
हजुर
टाउको स्टाइल र यो स्टाइल झन्डै उस्तै छ नि।
हजुर
त जे होस् एकदमै दुर्लभ मूर्ति होला,
हजुर।
साह्रै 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 दुर्लभ मूर्ति हो यो।
अनि सर साँडे एकदम साँडे चाहिँ कस्तो खालको भने यस्तै खालको ढुङ्गामा होइन सर, सानो यस्तै खालको ढुङ्गामा, अनि साँडे छ, साँडेको ऊ चाहिँ यतातिर छ, मुख चाहिँ यतातिर छ, एउटा भित्रै नै छ, हामीले भित्रै नै राखेका छौँ।
ए यो प्रारम्भिक कालको यो आँखा चिम्लेर भन्ने हो भने पनि 2000 वर्ष पुरानो हो यो।
अनि सर अर्को इन्ट्रेस्टिङ कुरा, हजुर सर, अर्को इन्ट्रेस्टिङ कुरा, हाम्रो गणेशको छेउमा कुमार छ नि यहाँ, अनि गणेशको सुर अरू अरू गणेशको सुर यस्तो हुन्छ होइन, त्यो गणेशको सुर चाहिँ यस्तो छ नि त, त्यहाँ छिन्नमस्ता मन्दिरभित्रको त्यो गणेशको छेउमा कुमार छ, त्यो कुमारको ढुङ्गा त ऊ रहेछ सर, गइरहेको रहेछ अनगोइङ क्या सर भित्रसम्म। अनि त्यहाँ चाहिँ के के छ भन्दाखेरि अब कुमार होला, अब शिव पार्वती हुनसक्छ मेन सम्भावनाले चाहिँ, तर पार्वतीले चाहिँ अर्को उसमा पार्वतीले चाहिँ त्यो रुखमा यस्तो मायादेवीको स्टाइल हुन्छ नि सर, त्यो स्टाइलले समातेर रुख समातिरहेको छ सर। त्यो अर्कै खालको नयाँ नयाँ स्टाइलको मूर्तिहरू पाएको छ अहिले होइन सर। त्यो त निकाल्नै मिल्दैन किनभने त्यहाँ अब कुमार भनेर पूजा गरिरहेको छ, त्यो भित्रै नै छिराइदिएको छ। अरूहरू चाहिँ यो पनि अलिकति ड्यामेज।
मलाई चाहिँ के लाग्छ भने यो झुकिएर अहिले अब व्याख्या विश्लेषण गलत पनि हुन सक्ला।
हजुर सर, त्यो
ठ्याक्कै ल उमा महेश्वरको प्रारम्भिक मूर्तिमा पनि खालि के छ भने महादेवको तिग्रामा पार्वतीले आफ्नो हात अड्याएर राखेको, मायालु भावले महादेवलाई हेरिरहेको, अनि उसको वाहनमा नन्दी मात्रै। अनि पछि शिव परिवार बढ्दै गयो कि शिव परिवार बढ्दै गएपछि जस्तो थर्ड सेन्चुरीसम्मको मूर्तिहरूमा पनि हामीहरूले हेऱ्यौँ भने उमा महेश्वर अनि नन्दी मात्र देख्छौँ। त्यसपछिबाट आएर 5th century onward चाहिँ के छ भने परिवारको सङ्ख्या बढ्दै गयो। जस्तो हाम्रो परिवारको सङ्ख्या बढेर जान्छ त्यस्तै गरिकन उमा महेश्वर नन्दीको साथमा कुमार पनि आयो, गणेश पनि आयो, त्यसपछि त्यो वाद्यवादक गणहरू पनि तल लस्करै आयो, अनि अप्सराहरू पनि आयो, गङ्गा जमुना अरू अप्सराहरू पनि आयो, कैलाश को उसको वासस्थान कैलाशको पनि दृश्यहरू त्यहाँ देखियो, बादलको चिन टुक्राहरू पनि माथि कैलाशमा बसेको त्यो देखाउनलाई त्यस्तो मूर्तिहरू चाहिँ आयो। र 10औँ शताब्दीसम्म आइपुग्दाखेरि एउटा कम्प्लिट फ्यामिली चाहिँ हामी देख्छौँ उमा महेश्वर परिवारमा। तर सुरुको उमा महेश्वर मूर्तिमा चाहिँ उमा महेश्वर नन्दी मात्रै हो।
पाटनतिर। हजुर
यदि उमा महेश्वर नन्दी हो भने त्यसलाई कुन रूपमा मान्ने? तर यदि त्यसो हो भने हामी जस्तो ऐना हेर्छौँ नि, उल्टो देखिन्छ नि, उमा महेश्वरको उल्टो अब सायद मूर्तिकारले झुकिएर सुरु सुरुमा मूर्ति बनाउन लाग्यो, झुकिएर चाहिँ पार्वतीलाई बायाँ पार्नुपर्नेमा पार्वती दायाँ पर्ने गरिकन त्यसरी पो बनाइदियो कि,
हजुर, मिस्टेक। हजुर, त्यो पनि।
म गल्ती पनि हुन सक्छु। तर एउटा कुरा चाहिँ के छ भने भर्खरै हामीहरूले तल त्यो गाम ढोकामा फेला पारेको शाक्त अर्धनारीश्वरको मूर्तिमा त्यसमा त निश्चित रूपले पार्वती दायाँ छ, महादेव चाहिँ बायाँपट्टि नै छ। त्यस्तो मूर्ति चाहिँ साह्रै दुर्लभ छ। उता भारतमा पनि एउटा पेन्टिङ्स छ, 18औँ शताब्दीको पेन्टिङ्समा अर्धनारीश्वरमा दायाँपट्टिको भाग रातो छ, शक्ति छ, बायाँपट्टि शिव छ, अनि उसको वाहनमा पनि त्यो साँडे सेतो छ, अनि बायाँ के साँडे छ बायाँपट्टि छ, अनि सिंह चाहिँ दायाँपट्टि रातो छ। हाम्रो तल त्यो गामढोकाको मूर्तिमा अब दायाँपट्टि शक्ति छ, पार्वती छ, बायाँपट्टि शिव छ। हाम्रो अहिलेसम्म चलेको कल्चरमा के छ भने चाहे देवी देवता होस् चाहे मान्छेहरू होस् होइन, श्रीमान श्रीमती बस्दाखेरि श्रीमान दायाँपट्टि हुन्छ, श्रीमानको बायाँपट्टि श्रीमती हुन्छ। त्यसैले श्रीमतीलाई के भन्छ भने वामाङ्गी भन्छ होइन, वामपट्टि बायाँपट्टि।
हजुर हजुर हजुर, बाम बाम लेफ्ट।
अब यसबाट हामीहरूले गर्ने एनालाइसिस चाहिँ के हो भने छैठौँ शताब्दीपछि हाम्रो नेपाली समाज पुरुष प्रधान भएर गयो। छैठौँ शताब्दीभन्दा अगाडि मातृसत्तात्मक थियो, आमा ठुलो, नारी ठुलो, मुख्य, उनीहरूको भूमिका सबभन्दा मुख्य हुन्थ्यो भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ देखिन्छ।
सर मलाई त यो उमा महेश्वरको मूर्ति जस्तै लागेन,
हुनसक्छ के को जस्तो लाग्यो।
त्यो पनि हुनसक्छ।
किनभने यो मूर्तिमा यो लेडीको फेस भयो होइन, यो चाहिँ I don't know के हो, उसले यहाँ हात राखिरहेछ होइन, बसिरहेछ नि, यो मान्छेको यहाँ हात छ है, यो मुकुट जस्तो लाग्यो कि त्यो पुरानो मुकुट हुन्छ नि, अनि यो मान्छे उसको खुट्टामा हात राखिरहेछ है, अनि यतापट्टि चाहिँ यो चाहिँ एज एन केटी जस्तो देखिरहेछ कि, जसले चाहिँ यहाँनिर उसको खुट्टामा हात राखिरहेछ, अनि यो खुट्टा तल भयो है, यो मुकुट भयो, यो फेस, यो हात यसरी छ, अनि यो खुट्टा यसरी राखिरहेछ, राजा रानी जस्तो छ।
राजा रानी त होइन, बरु तपाईँले भनिसकेपछि अर्को एउटा कुरा चाहिँ मनमा के खुल्यो भने मेरो उसमा कहिलेकाहीँ के छ
ओ दुईटा लेडी नै हुनसक्छ त्यो।
त्यो फिमेल हो, यता फिमेल हो होइन, अनि त्यो फिमेलको पनि खुट्टामा स्लेभले हात राखिरहेको जस्तो छ, अनि उतापट्टि पनि त्यो
भने
त्यो अर्को लेडी जस्तो छ त्यो।
खुट्टानिर छ कि, दुवैतिर मान्छेले त्यो ऊ गरेर हो, त्यस्तो लाग्यो मलाई त।
अब यसमा के छ भने तपाईँले भनेपछि एउटा कुरा चाहिँ के खुल्यो भने गल्ती पनि हुनसक्छ है, उमा महेश्वरको मूर्ति नभइकन यो शक्ति सहितको विष्णुको मूर्ति पनि हुनसक्छ।
विष्णु मलाई त्यस्तो लाग्यो, मुकुट छ माथि, अनि
किनभने लक्ष्मीनारायणको मूर्तिमा गरुडलाई पनि देखाउनु पर्यो भने, उसको परिवारलाई पनि देखाउनु पर्यो भने विष्णुको दायाँपट्टि लक्ष्मी हुन्छ, विष्णुको दायाँपट्टि लक्ष्मी हुन्छ। प्रमाण अब यहीँ मैले तल फेला पारेको त्यो 13th सेन्चुरीको विष्णुको मूर्तिमा पनि विष्णुको दायाँपट्टि लक्ष्मी छ, अनि त्यसपछि गरुड छ
Might be हुनसक्छ।
होइन।
त्यो त्यस्तो आएको गरुडको
यदि आइकोनोग्राफिकली उ गर्ने हेर्ने हो भने सायद यो गरुड हो कि होइन,
खोइ
यो आकारमा के
यो चाहिँ लक्ष्मी, तर उमा महेश्वरी स्टाइलमा आयो, अनि यो चाहिँ विष्णु भयो।
यो चाहिँ के हो त्यो चाहिँ बुझ्न सकिँदैन।
यसरी हेर्दाखेरि लक्ष्मी चाहिँ यता फर्किरहेको जस्तो छ सर।
यो गरुडको मानव रूप भनौँ न।
यता फर्किरह भने।
यो मूर्तिको चाहिँ फेस यता फर्किरहेको छ होइन।
छिन्नमस्तक नारायणको कुरा गरौँ, कथा अगाडि आइहाल्छ। यस्तो लाग्छ मानव कथा एउटा संविधान हो, त्यो संविधान होइन, त्यो संविधान मार्फत नै हरेक कुराहरू व्यवस्थित रूपमा छ। जस्तो संक्षेपमा त्यो तपाईँहरू सबैलाई थाहा नै छ त्यो कथा। संक्षेपमा के भनिदिउँ भने यो के अरे चण्ड राक्षस होइन, चण्डसित चाहिँ भीषण युद्ध हुँदाखेरि सुमति नाम गरेको ब्राह्मण पनि त्यो राक्षससित मिल्न गएछ।
चण्ड।
विष्णुलाई सही नसक्नु भएर ऊ पनि युद्धमा गएर चाहिँ त्यो सुमति ब्राह्मणको टाउकै छिनाल्दैछ। त्यसपछि दैत्यगुरु शुक्राचार्यलाई बडो रिस उठेछ, हेर यसैको वंशजले तेरो पनि टाउको छिनाल्छ भनेर श्राप दियो। श्राप दिएपछि त अब त्यो रिटर्न हुने कुरा त भएन होइन। अनि त्यसपछि उसको वंशज के अरे सुदर्शन होइन, सुदर्शन नामको ब्राह्मण चाहिँ यहाँ आएर बसेछ। अब यो जुन मन्दिर छ यो मन्दिरमा ठुलो चामको रुख थियो, जङ्गलै जङ्गलले घेरेको। अनि उनको गोठाले चाहिँ कसो होइन, यहाँ हाम्रो भडेलहरूको उहाँहरूको पूर्वज गोठाले थियो। अनि त्यो गोठालेले जहिले पनि त्यो सुदर्शन ब्राह्मणलाई दुध दिन आउँदाखेरि एक ठाउँमा यही ठाउँमा पुग्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो जान हतार हुने। अनि त्यो रुखमा त्यो दुधको क्यान भनौँ न झुन्ड्याएर चाहिँ जाँदाखेरि फर्केर आउँदाखेरि दुध त क्यान त खाली नै देख्यो। एक दिन होइन दुई दिन होइन, त्यही कुरा ब्राह्मणलाई सोधाउँदाखेरि ऊ त साह्रै रिसा, यस्तो पनि हुनसक्छ भनेर अब भनेपछि ल होइन एकचोटि चियो गरौँ त भनेर चाहिँ अब ब्राह्मण र गोठाले आएर चाहिँ त्यो दुध लिएर आउँदाखेरि त्यही ठाउँमा पुग्दाखेरि उसलाई फेरि त्यो आसोच लागेछ। त्यसपछि त्यो रुखमा झुन्ड्याएर जाँदाखेरि अनि त्यो ब्राह्मणले चियो गरेर हेरेछ, के रहेछ भने एकदम अब त्यो भर्खरको नवयुवक आएर चाहिँ त्यो दुधको क्यानबाट दुध पिउन थालेपछि त्यो ब्राह्मणलाई, सुदर्शन ब्राह्मणलाई रिसले आँखा देखेन, अगाडि खड्ग थियो, तरबार थियो, गएर चाहिँ च्वाट्टै टाउको छिनाल्दैछ। छिनालिसकेपछि त्यो विष्णु भगवान् प्रकट भएछ। ओहो मैले त कत्रो ठुलो पाप गरेछु, यो त बडो पाप लाग्यो भनेपछि थर्र कामेर चाहिँ त्यो कन्फेस गर्न खोज्दाखेरि विष्णु भगवान्ले तिमीलाई धन्यवाद छ, मेरो पाप मोचन भयो। आखिरमा त्यही सुमतिको उसबाट चाहिँ मैले टाउको छिनालेर त्यो पाप मोचन गर्नु थियो, मेरो पाप मोचन भयो, तिमीले कुनै किसिमको दुःख मान्नु पर्दैन। अब उपरान्त चाहिँ मेरो सेवा शुश्रूषा टहलुवा भएर चाहिँ तिमीले काम गर भनेपछि त्यही सुदर्शन ब्राह्मणको सन्तान चाहिँ यसका ब्राह्मण भए, पुजारी, मूल पुजारी भए। अनि त्यही मूल पुजारीको चाहिँ टहलुवा एसिस्टेन्ट चाहिँ यहाँका भडेलहरू होइन, गोठाली भडेलहरू, उहाँहरू चाहिँ त्यस रूपमा रहेर त्यो परम्परा चाहिँ आजसम्म त्यसरी चाहिँ चलेर आएको छ। अब यो जुन कथा छ यो चाहिँ स्कन्द पुराण छ। स्कन्द पुराणको एउटा पार्टमा चाहिँ यो कथा चाहिँ उल्लेख भएको हामी पाउँछौँ। त्यही कथा यहाँ पनि फिट छ। त्यसैले अब यहाँको ब्राह्मणले यो पूजा गर्दाखेरि, मूल ब्राह्मणले पूजा गर्दाखेरि सुनको मूर्ति हुन्छ। त्यो सुनको मूर्तिमा, गरुड नारायणको सुनको मूर्तिमा टाउको झिक्छ उसले, मन्त्र उच्चारण गरेर टाउको झिक्छ, छुट्याउँछ। अनि उतिखेर फेरि त्यो मन्त्र पढेर त्यो टाउको जोडेर राखिदिन्छ। भनेपछि हाम्रो गरुड नारायणको मूल स्वरूप के हो भने छिन्नमस्तक हो। छिन्नमस्तक नारायण, छिन्नमस्तकको शक्ति के हो भने त छिन्नमस्ता नै हो यहाँनिर। अनि त्यस्तै यहाँनिर यो जुन द्वितल्ले मन्दिर छ नि, यो किलेश्वर महादेव मन्दिर हो। यो त्रिकोणात्मक छ यो। अब हाम्रो महादेवको शक्ति पनि छिन्नमस्ता नै हो। अब यो कुरा भन्दाखेरि अब यो के पागल छ्यासमिस कुरा गर्यो भनेर भन्ला। अब महादेव पनि विष्णु हुन्, विष्णु पनि महादेव हो। तान्त्रिक संसारमा पुगेपछि त्यो हो। अब पुरुष नारी हुन्छ, नारी पुरुष हुन्छ। अर्धनारीश्वरको कन्सेप्ट पनि त्यही हो। त्यस रूपमा चाहिँ रह्यो। त जे होस्, चाँगुनारायण परिसरको यो परिसरको उच्चतम देवताहरू भनेको छिन्नमस्तक नारायण भन्नुहोस् अथवा गरुड नारायण, चम्पक नारायण, किलेश्वर, त्यसपछिबाट आएर छिन्नमस्ता यहाँका उच्चतम देवताहरू। अनि छिन्नमस्ता होस् अथवा महादेव होस्, महादेवको उग्र रूप के हो? भैरव हो।
किलेश्वरको पछाडिपट्टि जुन कान्ति भैरव छ होइन, भैरव भनेपछि त त्यसको फेरियस फर्म भैरव हो। अनि यहाँ चाहिँ वर्षभरिमा जात्रा चाडपर्वहरू चाहिँ कान्ति भैरव, किलेश्वर, छिन्नमस्तक नारायण, छिन्नमस्ताको चाहिँ पूजाआजा चल्छ। अनि यहाँनिर एउटा कुरा थपिदिउँ, यो ठाउँलाई चाङ्गु भन्छ।
वाइ मैले
यही भन्नलाई हो के?
वाइ चाङ्गु। मैले फर्स्ट क्लासमा हामीले चो गु माथिको त्यो भएर चाङ्गु कसरी अपभ्रंश भएर आयो कि यसको नाम के?
हजुर हजुर, मलाई लाग्छ तपाईँसँग केही उत्तर छ कि तपाईँलाई नै सोध्छु किन चाङ्गु भन्नु?
गु भनेपछि
मैले चाहिँ बुझेको सर, हामी फर्स्ट क्लासमा भने हामी नेवारी डायलेक्टमा माथि भनेको चो चोए चोङ्गु,
उच्च भागमा रहेको भागलाई चो भनेर।
त्यसपछि हामीले तल डुवल भनेर फर्स्ट क्लासमा हामीले जुन इन्ट्रोडक्सन पायौँ नि, त्यसकै पछिको अपभ्रंश रूप चाङ्गु हो कि चाङ्गुको के नत्र के अर्को कुनै वर्डको मिनिङ नै हुनु पर्यो चाङ्गुको, अदरवाइज त्यो चोए चोङ्गुको अपभ्रंश रूप चाङ्गु हुनुपर्छ सर।
एकदमै ठिक भन्नुभयो।
गु भनेपछि जङ्गल।
हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अब जस्तो चाङ्गु भन्यो, किन चाङ्गु भन्यो, किन भनियो भन्ने प्रश्नको उत्तर त्यही चाङ्गुमै छ। हामी जुन कुराको प्रश्न गर्छौँ नि, प्रश्नको उत्तर त्यसैमा छ। अलिकति हामीले विचार गऱ्यौँ भने जस्तो चाङ्गु, यसको भौगोलिक भूसांस्कृतिक स्वरूपलाई हेर्ने हो भने डाँडोमा छ, जङ्गल छ, अनि उच्च भागलाई नेवारीमा भन्नु पर्यो भने चो भनेर भन्छ।
गु भनेको जङ्गल,
गु भनेको जङ्गल हो, गु भनेको जस्तो के यो वज्रयोगिनी, साँखु वज्रयोगिनी, त्यहाँ पनि बिहार छ होइन।
जङ्गल
काठमाडौँ उपत्यकाको सर्वप्राचीन बिहार भन्छु म त त्यसलाई, गुम बिहार।
हो हो गु बिहार जङ्गलको बिचमा
किन गुम बिहार भने जङ्गलको बिहार गुम बिहार हो। भनेपछि यो ठाउँ पनि जसले जस्तोसुकै व्याख्या विश्लेषण गरे तापनि त्यति बेला चलेको जुन जनभाषा हो, जनभाषामा यो ठाउँलाई चाहिँ चङ्गु,
चोङ्गु।
माथिल्लो भागको डाँडो भन्नेलाई चङ्गु भन्यो। अनि यो नारायण कहाँ छ भने चङ्गुमा छ, चाङ्गुमा छ। चाङ्गुको नारायण भएको हुनाले उसलाई चाहिँ चाँगुनारायण भनेको। अब धनवज्र वज्राचार्यले के भन्छ भने दोला शिखर स्वामी, उनको एउटा अर्को नाम चाहिँ लिच्छवी कालको अभिलेखमा, मानदेवकै अभिलेखमा आएको एउटा नाम चाहिँ दोला शिखर स्वामी भनेको छ यसलाई। दोला शिखर भनेको अब त्यो पिङ जस्तै झुलिने ठाउँको उनले त्यसरी व्याख्या विश्लेषण गरेका छन्। त्यो कतिको चित्त बुझ्छ बुझ्दैन, आफ्नो ठाउँमा छँदैछ।
त्यो चाहिँ स्कन्द पुराणसँग अलिकति रिलेटेड छ, नेपाल महात्म्यसँग।
छ। जे होस्, यसलाई डोला शिखर स्वामी पनि भनेको छ। यहाँ चाँपको रुखहरू छ कि छैन?
अहिले अलिअलि छ
अलिअलि छ, पहिला बढी छ, त्यो पनि हो चाँपको रुख हो है।
पहिला त्यो पनि तलतिर।
त जे होस्, चाँपको रुख भएको ठाउँको देवता भएको हुनाले यिनको नाम चम्पक नारायण पनि हो, चम्पक नारायण। अनि यहाँको बासिन्दाहरू, रैथाने बासिन्दाहरू त नेवारहरू नै छन्। नेवारहरूले अब यो ठाउँलाई चङ्गु, चङ्गुको पछि आकारान्तर भएर चाङ्गु हुन गएको, नेपालीकरण हुन गएको, चङ्गु चाङ्गु, चङ्गुका देवता चाँगुनारायण, त्यस रूपमा चाहिँ हुन गएको। यो कुरा हामी थाहा पाउन सक्छौँ। अब अलिकति प्रि हिस्ट्रीतिर जाउँ। प्रि हिस्ट्रीको कुरा गर्ने हो भने प्रि हिस्ट्रीको माध्यम भनेको त अब अवशेषहरू नै हो, रिटेन डकुमेन्ट्सहरू हुँदैन त्यति बेलाको। गुड्रुन कर्निबस जर्मन आर्कियोलोजिस्ट, त्यसपछिबाट आएर पुरातत्व विभागको जनकलाल शर्मा, उहाँहरूले यो मनोहरा खोला पारीको महादेव खोलामा अन्वेषण गर्दाखेरि त्यो गौवंशको पुर्खाको अवशेष फेला पार्यो। त्यसलाई के नाम दिएको छ भने बोस नमाडिकस भन्दो रहेछ। त्यसको त्यो कार्बन डेटिङ परीक्षण के गर्यो, परीक्षण गर्दाखेरि 10 लाख वर्ष पुरानो देखिन आएको छ। अहिलेको यो गाई भैँसी साँडे होइन जति छ यिनीहरूको चाहिँ पुर्खा, आदि पुर्खा, त्यो गौवंशको पुर्खा बोस नमाडिकस भन्छ, गाई साँडेको पुर्खा, त्यसको चाहिँ त्यो अवशेष त्यहाँबाट फेला पर्यो। त्यो फेला परेको आधारमा यो एरियालाई 10 लाख वर्ष पुरानो हामीले लान सक्यौँ। अनि मेरै आफ्नो अन्वेषणमा त्यो तलको यो पौडेल बस्तीबाट हाते बञ्चरो फेला पर्यो। हाते बञ्चरोको समय भनेको वर्ष अगाडिको समय हो। हाम्रो पुर्खाले शिकारको लागि प्रयोगमा ल्याएको हतियार, हाम्रो पुर्खाको हतियार हो हाते बन्चरो। सतहमै पनि यो प्राप्त हुने गरेको छ। हातले समात्ने बन्चरो, सेल्ट भन्छ त्यसलाई। अब त्यो आर्कियोलोजिकल उसमा चाहिँ सेल्ट भनेको यही नजिकैबाट फेला परेको छ। त्यसले के देखाउँछ भने चाँगुनारायणको यो इतिहासलाई हामी इतिहासकालभन्दा पनि अझ अगाडिको प्राग इतिहासकालमा, प्रि हिस्टोरिक पिरियडमा चाहिँ लान सक्छौँ। त्यति पुरानो ठाउँ चाहिँ यो छ। अब यति कुरा गरेपछि यसो एकचोटि घुमेर जाउँ
केदारनाथसँग जोड्न खोजेको कि सर
होला।
उसले त्यो चाहिँ यो प्रायद्वीपमा चाहिँ जुन यो प्रायद्वीपमा चाहिँ प्रभुत्व
शैलीको उद्भव नेपालमा भएको, अनि यहीँबाट त्यसपछि चीन, जापान, कोरिया, एसियाको विभिन्न स्थानहरूमा फैलिएर गयो।
जापान, कोरिया
छाने शैली हाम्रो हो, छाने शैली वा भनौँ प्यागोडा शैली हाम्रो हो। सुरुमा चाँगुनारायण प्यागोडा वा भनौँ छाने शैलीमै थियो, अनि यसको रिनोभेसन पनि त्यही शैली स्वरूपमा भयो, त्यसमा शङ्का छैन। पशुपतिनाथको मन्दिर होस् अथवा चाँगुनारायणको मन्दिर होस्, काठमाडौँ उपत्यकाको प्राचीनतम मन्दिरहरू यिनीहरू हुन्। भनेपछि सुरुमा यो छाने शैली स्वरूपमै थियो, पछि पनि यो छाने शैली स्वरूपमै यसको रिनोभेसन भएको थियो भन्ने हामी थाहा पाउन सक्छौँ।
कन्टिन्यू भयो।
अनि उतातिर त अब त्यो मानदेवको स्तम्भ अभिलेख छ, त्यो देख्नुभयो होला है तपाईँहरूले।
स्तम्भ छ।
अनि यो मन्दिर थाहा छ है, अघि पनि मैले भने यो किलेश्वर हो।
त्यसो मैले अघि पनि सोध्न लागेको थिएँ सर, किलेश्वर किन किलेश्वर भन्नु?
गढ गढको।
किन किलेश्वर भन्नु?
सर अब स्कन्द पुराणकै होइन,
पुराणमा कहिले पनि किल्ला हुँदैन।
नेपाल महात्म्य होइन, म आउँदैछु होइन। नेपाल महात्म्य अनुसार चाहिँ होइन के भनिन्छ भने यो अभिलेखमा पनि दोलाद्रीका हरि भनेर गरेको छ। भन्न साथ पहिला नै चाहिँ अब अर्को एउटा कथा आउँछ दोलाद्री सम्बन्धी चाहिँ कथा चाहिँ, त्यो कथालाई योसँग जोड्दैछु म, अनि योसँग जोड्दैछु।
ए ए ए ए ए ए
के भनेको छ भन्दाखेरि परापूर्वकालमा चाहिँ विष्णु भगवानको र यो चाहिँ स्कन्द पुराणको 125औँ अध्यायमा चाहिँ यो कथा छ। अनि त्यसमा चाहिँ परापूर्वकालमा चाहिँ एउटा मुर नामक दैत्य त्यो चाहिँ मृगेन्द्र शिखरमा बस्थ्यो अरे। मृगेन्द्र शिखर भनेको चाहिँ हामीले पछिको अमरकोशहरूमा पनि उ गर्दाखेरि मृगेन्द्र शिखर भन्छ शिवपुरी पर्दो रहेछ कि अहिले, शिवपुरीलाई चाहिँ मृगेन्द्र शिखर भन्दो रहेछ।
गोकर्ण ए ओके। अँ अँ
अनि यसको चाहिँ नाम दिएको छैन, टाकुरा भनेको छ यसको चाहिँ।
अँ अँ
अब टाकुरा त्यस्तै केही भनेको छ होला। अनि यो शिखरमा चाहिँ यो मुर नामक दैत्य र विष्णुको चाहिँ युद्ध भएछ र युद्धको क्रममा चाहिँ विष्णु भगवान्ले युद्ध गर्न नसके पछाडि शिव भगवान्को आराधना गर्नुभयो र विष्णु भगवान् चाहिँ यो उतापट्टिको एउटा डाँडा छ, त्यो चाहिँ यहाँको एउटा पर्वमा पनि हामीहरू उ गर्छौँ क्या, जाने आउने छ पर्वमा पनि, त्यो एउटा पर्व नै छुट्टै एउटा पर्व नै छ।
जाने। हजुर।
अनि त्यो बेलामा चाहिँ विष्णु भगवान्को चाहिँ मुर नामक दैत्यसँग युद्ध हुँदाखेरि चाहिँ विष्णु भगवान्ले चाहिँ युद्ध गर्न नसके पछाडि शिवको आराधना गर्नुभयो र शिव यहाँ स्वयं यहाँ उत्पत्ति हुनुभयो र शिवले चाहिँ किल्ला गाड्नुभयो र चाहिँ शिवबाट नै त्यो दैत्यलाई चाहिँ के वरदान भएको थियो भन्दाखेरि कुनै पनि मेल गडबाट चाहिँ नमर्ने वरदान भएको कारणले गर्दाखेरि शिव भगवान्ले नै विष्णुलाई चाहिँ तिमी आफ्नो शिर छेदन गरी शक्तिको आराधना गर र शक्ति स्वयं यहाँ प्रकट हुनुहुन्छ भने पछाडि चाहिँ विष्णु भगवान्ले आफ्नो शिर छेदन गरेर चाहिँ यहाँ चाहिँ छिन्नमस्ताको उत्पत्ति हुन्छ होइन, छिन्नमस्ताको उत्पत्ति हुन्छ र त्यस पछाडि भैरव कालीहरूको पनि उत्पत्ति हुन्छ।
ए अँ
अनि त्यस पछाडि चाहिँ यहाँको सबै दैत्यहरूलाई मारिसके पछाडि त्यो मारेको दिन चाहिँ के पर्दो रहेछ भने यो आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन पर्दो रहेछ होइन, पर्दो रहेछ। अनि त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा जात्रा हुन्छ जसलाई वैशाख रथ जात्रा भनिन्छ। त्यो चाहिँ यो आमाको मुख हेर्ने दिनबाट सुरु हुन्छ, अमावस्याबाट सुरु हुन्छ।
सानो खबर।
भडेलजी, ए मसँग त्यो किताब बाँकी छ है, छ है।
मसँग छैन छ
ऊ अनिस दु नि, अनिस नाप छौ किताब दु
जात्रा सुरु हुन्छ, चाङ्गु रथ जात्रा, चाङ्गु रथ जात्रा भनेर भन्छ।
अनिस विकास।
त्यो दिन चाहिँ चाङ्गु अनि किलेश्वर अनि छिन्नमस्ता होइन, फेरि भैरवकालीको ऊ चाहिँ त्यहाँबाट निकालिन्छ र भैरवकालीको रथ जात्रा हुन्छ। त्यो छिन्नमस्ताको चाहिँ हुनु हुँदैन, छिन्नमस्ताको त्यहीँ नै राखिन्छ। अनि त्यो तिनवटाको रथ जात्रा हुन्छ। अनि त्यस पछाडि त्यो चाहिँ कहाँ कहाँ लगिन्छ भने पछाडि पहिला नैको चाङ्गु भनिन्थ्यो नि पहिला नै जुन थियो, त्यो उतापट्टि यो इन्द्रायणीहरू योहरू यो पुरा उतापट्टिको मूलपानी उता पहिला पहिला उतापट्टिको एरियासम्म पनि लग्थ्यो, पछि पछि अलिअलि घटाउँदै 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 गएको छ।
ए
यो भन्छ यो एरियालाई चाहिँ चम्पापुर नगर भनेर भनिन्थ्यो अरे। पहिला नै चम्पापुर नगर भनेर हामीले अहिले पनि हामीहरूको पुरानो यो मन्दिरको पूजा विधिमा यस किताबमा उ गऱ्यो भने त्यसरी नै सम्बोधन गरेको छ क्या यसलाई चाहिँ। हो, त्यो अनुसार चाहिँ अब शिव भगवान्ले किल्ला गाडे र छिन्नमस्ता उत्पत्ति भइन्।
उत्पत्ति भयो।
उत्पत्ति भएर चाहिँ त्यो समार गरेको दिन चाहिँ अब त्यो वैशाखको अमावस्याको दिन भयो। अनि त्यो उत्सव मनाएको भनेको त्यो रथजात्रा गरेको क्या, तिनटालाई सम्झेर फेरि रथजात्रा गरेको। त्यो चाहिँ हाम्रो स्कन्द पुराणको 125औँ अध्यायमा नेपाल महात्म्य यो राष्ट्रिय अभिलेखालयमा
अनि त्यो भयो। अर्को अलिकति ऐतिहासिक रूपले हेर्ने हो भने पनि किलेश्वर।
त्यो उसमा पनि दोलाद्रीका हरि भनेको छ। दोलाद्री भन्साथ यो त डोलायमान पहिलादेखि नै यो हल्लिने भएको कारणले गर्दा शिव भगवान्ले किल्ला गाडे पछाडि चाहिँ यहाँ चाहिँ अब हल्लिन छोडेको जस्तो अर्थमा चाहिँ त्यो ऊ हुन्छ।
ए
अब यहाँ पनि अब दोलाद्रीका हरि भनेर हरि भनेर सम्बोधन गरेको छ नि त, दोलाद्रीका अरू भनेर सम्बोधन गरेको छैन नि, हरि भनेर सम्बोधन।
विष्णु हरि भनेपछि
यो शास्त्रीय प्रमाण भयो होइन। अर्को कुरा यसो हेर्दाखेरि यहाँको अब यो चाङ्गु एउटा किल्लाको रूपमा थियो। किल्लाको मुख्य रक्षक देवता को त?
भन्दा शिव हो।
किलेश्वर नै होइन।
लोकपाल
किलेश्वर, किल्लाका देवता, किल्लाका ईश्वर किलेश्वर। जस्तो यसरी नामकरण गर्ने हाम्रो परम्परा त चलेर आएको छ नि। लिच्छवीकालकै कुरा गर्ने भने ध्रुवदेव होइन, 3जना दाजुभाइहरू मारेको थियो। अनि त्यसपछि उनीहरूको सम्झनामा ध्रुवेश्वर, सोमेश्वर, के के ईश्वरहरूको कुरा आउँछ। जस्तो दरबारको पशुपति महादेव यक्षेश्वर, यक्ष मल्लको नाममा स्थापना भएको यक्षेश्वर, किलेश्वर, किल्लाका ईश्वर किलेश्वर, यो पुरा क्षेत्रको रक्षक देवता किलेश्वर भयो।
इच्छा छ।
अब उनी के भन्छ भैरव रूप भएर सबैको सङ्हार गर्ने भयो। सृष्टि स्थिति सङ्हार भन्छ। देश, देशवासी, राजा र इभेन देवताहरूकै पनि रक्षक देवता किलेश्वर, किल्लाका ईश्वर किलेश्वर। यो त किल्लै थियो। जयप्रकाश मल्लले त ऊ त्यहाँको अभिलेखमा सायद साँखुको अभिलेखमा उनले के भनेका छन् भने यो एउटा दुर्ग, दुर्ग भनेको किल्ला हो, घना जङ्गल थियो। उनले के भनेका छन् भने हेर है, यहाँको स्थानीय बासिन्दाहरूमा उनले एउटा नियम राखेको थियो, यो चाङ्गु वन, चाङ्गु गढ भनेको छ, चाङ्गु गढ भनेको छ, गढ भनेको गढ हो, गढ किल्ला दुर्ग उही नै हो। यो चाङ्गु किल्लाको जङ्गलको रुख झारपात दाउरा कसैले चोरी काटी लान पाइँदैन।
ब्राह्मणलाई दुःख दिन पाइँदैन
ब्राह्मण
होइन, त्यो पनि भनेको छ सर, त्यही अभिलेखमै छ, त्यही नै छ।
ओहो ल माने मैले माने माने यो किन भने थाहा छ? ब्राह्मणलाई दुःख दिन पाइँदैन, देवतालाई दुःख दिन पाइँदैन, यहाँको जङ्गल चाहिँ मास्न पाइँदैन भनेको छ। जङ्गल मास्यो भने के हुन्छ? खुल्ला हुन्छ, शत्रुहरूले आक्रमण गर्न पाउँछ नि। भनेपछि एउटा वनदुर्गको रूपमा थियो यो। वनदुर्ग भनेपछि त्यहाँ शत्रुहरूले आक्रमण गर्ने बित्तिकै कहाँ के कुरा छ उनीहरूले थाहा पाउँदैन नि। थाहा नपाउँदाखेरि त्यसमा प्रत्याक्रमण गर्न सहिलो हुन्छ। त्यसैले चाहे कपिलवस्तु राज्य होस्, चाहे भक्तपुर दरबार होस्, हनुमान ढोका दरबार होस्, चाङ्गु होस्, नुवाकोट होस्, नगरकोट होस्, रानीकोट, सबै कुराहरू त्यति बेला स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट बनेको किल्ला रूपमा थियो। किल्लाको यो जङ्गलहरू नाश गरेर गयो भने त के भन्छ ठुलो आत्मसमर्पण गर्नु जस्तै नै हुन्थ्यो। त्यसकारण त्यति बेला चाहिँ त्यो रुख वन जङ्गलको रक्षा चाहिँ त्यसरी गरेको हुन्थ्यो। अब अहिले त छैन नि त्यो, होइन, अर्कै विषय खुल्ला खुल्ला। हनुमान ढोकादेखि होइन, हनुमान ढोकादेखि कोष कति? 3।
3।
त्यो हनुमान ढोका दरबारदेखि चाँगुनारायणसम्म यो कति कोष रहेछ? 3 कोष रहेछ भन्ने कुराको प्रमाण यो हो। त्यति बेला कोषको आधारमा, अहिले त किलोमिटर भन्छ होइन त्यो।
हनुमान मात्रै बुझेँ मैले।
अनि कमरभन्दा तल चाहिँ उनले धोती धारण गरेका छन् र यो चाहिँ खण्डित अवस्थामा छ। तर यहाँ चाहिँ उता इन्बाहा टोलको बौद्ध मूर्तिकोलाई आधार मान्ने हो भने उनले त्यो चिवर वस्त्रको सबको चाहिँ उनले समातेका छन्। यो पनि त्यही समयतिरको हो।
5औं 6औं शताब्दीतिरको।
टाउको चाहिँ
टाउको चाहिँ अब कतातिर गयो, सब कसैले अब कारणवश टाउको खण्डित भएर गयो त्यस रूपमा। तर यो चाहिँ विष्णुको बौद्ध अवतार मूर्ति हो भनेर मैले व्याख्या विश्लेषण गरेको छु, अब बुद्ध अवतारको मूर्ति।
अघि भनेको जस्तो।
तर त्योभन्दा पनि बढ्ता कुरा चाहिँ के छ भने धार्मिक समन्वय र सांस्कृतिक एकता भएको देश हाम्रो नेपाल हो। चाँगुनारायण स्थल पनि यो वैष्णवहरूको वा हिन्दूहरूको मात्र होइन, बौद्धहरूको पनि हो, बौद्धहरूको पनि हो, हिन्दूहरूको पनि हो। त्यस रूपमा हामीले यसलाई हेर्नुपर्छ। अब मैले तपाईँहरूलाई तल लिएर गएँ भने र अरू ठाउँमा पनि गएँ भने दिन बित्छ, अहिले नै हामीलाई थकाइ लागिसकेको छ। संस्कृत है लिपि, लिच्छवी लिपि,
लिच्छवी लिपि।
यो लिच्छवी लिपि भनेर हामीहरूले दिएको नाम भयो 18 सालमा राष्ट्रिय के भन्छ पुरातत्व विभाग अन्तर्गत। र यो लिपि र भारतमा चलेको गुप्त लिपि एउटै हो। त्यसैले अब उनीहरूले चाहिँ भगवानलाल इन्द्रजी 1887मा उनी आए। सबभन्दा पहिला यो अभिलेख प्रकाशमा ल्याउने भगवानलाल इन्द्रजी नै हुन्। उनले 21 इन्स्क्रिप्सन्स फ्रम नेपाल भनेर प्रकाशमा ल्याएका हुन्। उतातिर गुप्तहरूको शासनकालको सेम यही नै लिपिमा छ। उनीहरू यसलाई गुप्त लिपि भनेर भने, त्यसले हामीहरूको राष्ट्रिय परिचय त मिलेन। नमिलेपछि हामीहरूले यसलाई चाहिँ 18 सालमा लिच्छवी कालमा चलेको लिपि लिच्छवी लिपि हो। त्यसैले यसलाई चाहिँ हामीले लिच्छवी लिपि भनेर नाम दियौँ। अनि यो लिच्छवी लिपि पनि अलिकति धस्काएर लेख्ने चलनले गर्दाखेरि चाहिँ अंशुवर्माको समयदेखि चाहिँ अलिकति धस्काएर लेख्ने चलन भएको हुनाले त्यसलाई चाहिँ उत्तर लिच्छवी लिपि भनेर भनेको। अनि त्यही उत्तर लिच्छवी लिपिबाट अरू लिपिहरूको जन्म भयो, जस्तो नेवारी लिपि, रञ्जना लिपि, भुइँमोल, कोइमोल, यी लिपिहरू चाहिँ त्यसपछि आएको। यसमा भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि यो अभिलेखबाट त्यति बेलाको राजनैतिक, सामाजिक, सांस्कृतिक, धार्मिक कुराहरू थाहा पाउन सकिन्छ। छोटोमा भन्नुपर्ने हो भने अब हामी एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई भन्छौँ, तर वास्तवमा नेपालको एकीकरण त्योभन्दा अगाडि पनि विभिन्न शासकहरूको समयमा पनि भएको थियो। जस्तो मानदेवको यो अभिलेखबाट हामी के थाहा पाउन सक्छौँ भने उनी राजा हुने बित्तिकै पूर्व र पश्चिमका मल्ल अलिकति।